रवि लामिछानेमाथि 27 करोड 89 लाख सम्पत्ति शुद्धिकरणको आरोप, निकितालाई पनि मुद्दा। सूर्यदर्शन सहकारी ठगीमा 3 करोड 37 लाख बिगो दावी। रवि लामिछानेलाई अधिकतम 24 वर्षसम्म कैद सजाय हुनुपर्ने सरकारी वकिलको माग दावी। रवि लामिछानेको सांसद पद निलम्बन हुने, निलम्बन गर्ने चिठी संसद पुग्यो। बहस नसकिन्जेल रवि हिरासतमै रहने, आजदेखि थुन्सेक बहस हुने। आफ्नै सिपाहीलाई पूर्व डीआईजी जोशीले यसरी जोडे सहकारी ठगीमा। रविको बयान, जीबीले सहकारीबाट पैसा ल्याएको थाहा दिएनन्, विश्वास गरेर हस्ताक्षर गरे, चेकको दुरुपयोग भयो। सहकारीको रकम मेरो पेटमा 1 रुपियाँ पनि परेको छैन। छविलालको बयान, जीबीले पैसा जुटाए, रविले खर्च गरे। बयानमा लीला पछाइले भनिन्, जीबीले मलाई विश्वास गरेर घर किन्न 1.5 करोड दिएका हुन्। इन्सपेक्टर बिनु शाहीको थुन्सेक बहस सकिएन, हिरासतमा बास। सूर्यदर्शन सहकारी प्रकरणमा दिपेश पुनमाथि 2 करोड 14 लाख बिगो माग दावी। ओली सरकारको कार्यशैलीप्रति कांग्रेस भित्र चुलियो असन्तुष्टि। मन्त्रीहरूको कार्यशैलीमा हस्तक्षेप गर्न प्रधानमन्त्रीलाई एमाले भित्र चर्को दबाब। अहिले सरकार ढलिहाल्छ भन्नु काग कराए जस्तै हो, संचार मन्त्री पृथ्वी सुब्बा गुरुङको भनाई। जनताको नजरमा सांसदको भूमिका देखिएन, एमालेका सांसद सुहाङ नेवाङको टिप्पणी। संविधान संशोधनका लागि केही दिनभित्रै कांग्रेस एमालेको संयन्त्र बन्ने कांग्रेसका महामन्त्री गगन थापाको जिकिर। केही नेपाल ऐनलाई संशोधन गर्न बनेको विधेयकलाई छिटो टुङ्ग्याउनु पर्नेमा सांसदहरूको जोड। त्रिवी क्षेत्रका समस्या समाधान हुने काममा लाग्न प्रधानमन्त्री केपी शर्मा ओलीको निर्देशन। न्याय परिषद नियमावली संशोधन विरुद्ध बारको आन्दोलन कायमै रहने अध्यक्ष घिमिरेको जिकिर। अघि बढ्यो विद्युत विधेयक, संसदीय समितिमा आइतबारदेखि छलफल हुने। सुरक्षित कारोबार ऐनको दफावार छलफलमा संशोधन दफाहरूमा सहमति। प्रकाश शरणको डिफेन्सले अर्थ र कानून मन्त्रालयका कर्मचारीलाई हाई सन्चो। सेवाग्राहीलाई दुःख दिने नियतले कानून बनाइएको सांसद विनोद चौधरीको टिप्पणी। जानकी मन्दिरको दर्शनका लागि राष्ट्रपति रामचन्द्र पौडेल जनकपुर जाँदै। यौनिक तथा लैङ्गिक अल्पसंख्यकका लागि कानून बन्न जरुरी रहेको पहिलो संविधान सभाका सदस्य सुनिल बाबु पन्तको भनाई। गोदावरी रंगशाला निर्माणका लागि वनको 3.45 हेक्टर जग्गा प्रयोग गर्न स्वीकृति। वैदेशिक सहायता प्राप्तिमा उल्लेख्य वृद्धि। संचार र मिडिया सम्बन्धी 2 दिने सम्मेलन सुरु। अब हाँस्छ अमेरिका, अब गाउँछ अमेरिका र अब सुन्छ अमेरिकाको घोषणा। दर्शक हँसाउन अमेरिका जाँदै कमेडी दरबारको टिम। 13.53 अङ्कले घट्यो सेयर बजार, कारोबार 4.5 अर्ब पुग्यो। अन्तर्राष्ट्रिय खबरमा टर्कीमा हेलिकप्टर दुर्घटना हुँदा 4 जनाको मृत्यु। एक वर्षमै 190 वटा भन्दा धेरै युक्रेनी गाउँ रुसको कब्जामा। रुसको रिल्स्क सहरमा युक्रेनी मिसाइल आक्रमण, 6 जनाको मृत्यु। अमेरिकी लडाकु विमान लाल सागरमा दुर्घटनाग्रस्त। खेलखबरमा भारतले जित्यो एसिया कपको उपाधि। अन्डर 19 मैत्रीपूर्ण फुटबलमा भुटानसँग नेपालको बराबरी। स्वदेश आइपुग्यो अन्डर 19 महिला क्रिकेट टोली। र खेलकुद मन्त्री चौधरीलाई अगाडि राखेर क्यानका अध्यक्ष चन्दले भने ताली बजाएर र भाषण गरेर मात्रै क्रिकेटको विकास हुँदैन। र आजको हेल्थ टिप्समा रहनेछ जाडो मौसममा छालाको समस्या र स्याहार गर्ने तरिकाको विषयमा विशेष जानकारी।
आफ्नो छोराछोरीको चिन्ता त सबैलाई हुन्छ, तर कतिपय अवस्थामा त्यसको लागि आवश्यक कदम चाल्न सकिँदैन। त्यसैको लागि तपाईँको साथमा छ WM academy.
दर्शक महानुभाव नमस्कार। समाचारपार्टी.कमको न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म रामशरण नेपाली। आज मिति 2081 पुस 8 गते सोमबार, नेपाल सम्बत 1145 सन् 2024 डिसेम्बर 23 तारिक, पुस कृष्ण पक्षको अष्टमी तिथि। सदाझैँ आज पनि हामी उपस्थित भएका छौँ आजका मुख्य समाचार, ब्रेकिङ न्युज, न्युज अपडेट लगायत तपाईलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचार लिएर। हामीलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। हाम्रो च्यानल अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला अनि नजिकै आउने बेल आइकनमा क्लिक गर्नुहोला। देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको गाउँ, ठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका मुख्य समाचार सुरु गरौँ। रवि लामिछानेमाथि 27 करोड 89 लाख सम्पत्ति शुद्धिकरणको आरोप, निकितालाई पनि मुद्दा। यस सम्बन्धी प्रसंगबाट जिल्ला सरकारी वकिलको कार्यालय कास्कीले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति तथा पूर्व गृहमन्त्री रवि लामिछानेमाथि 27 करोड 89 लाख रुपियाँ भन्दा बढी गैर कानूनी रूपमा आर्जन गरेको आरोप लगाएको छ। साथै उनकी पत्नी निकिता पौडेललाई पनि मुद्दा दायर गरेको छ। जिल्ला सरकारी वकिलको कार्यालय कास्कीकै सहायक जिल्ला न्यायाधिवक्ता शान्तिदेवी शर्माले रवि विरुद्ध 27 करोड 89 लाख 44,705 रुपियाँ बिगो मागदाबी भए पनि निकिताको हकमा लागेको आरोपबारे केही बताइनन्। निकितासहित 5 जनालाई उनीहरूको साथमा रहेको केही सम्पत्ति जफत गर्ने प्रयोजनका लागि प्रतिवादी बनाएको हो। कसुरमा संलग्न नभएको असम्बन्धित व्यक्तिको खातामा कसुरबाट आर्जन भएको सम्पत्ति रहेको भेटिएमा जफत गर्ने प्रयोजनका लागि प्रतिवादी बनाउने चलन हुन्छ। जिल्ला सरकारी वकिलको कार्यालय कास्कीकी सहायक जिल्ला न्यायाधिवक्ता शान्ति देवी शर्माले 5 जनामाथि जफत प्रयोजनका लागि मुद्दा चलाइएको बताइन्। त्यस्ता आरोपितहरूको साथमा रहेको सम्पत्ति अपराधबाट आर्जन भएको ठहरिएमा अभियोगमा माग दावी भए अनुसारको सम्पत्ति मात्रै जफत हुन्छ, तर अरू दण्ड सजाय हुँदैन। त्यसरी प्रतिवादी बनाइएकाहरूमा पद्मा बन्जाडे, रोचक जोशी, राधा पछाई र गीता पछाईको सम्पत्ति जफत गर्नुपर्ने माग दावी गर्दै प्रतिवादी बनाइएको हो। सहायक न्यायाधिवक्ता शर्माका अनुसार आइतबार 31 जनालाई प्रतिवादी बनाइएकोमा 8वटा कम्पनीहरू हुन् भने 5 जना विरुद्ध जफत प्रयोजनका लागि मुद्दा मात्रै चलेको हो। यो प्रकरणमा कुल 63 जना विरुद्ध मुद्दा दायर भएको उनले बताइन्। सम्पत्ति शुद्धिकरणमा रवि पत्नी निकिता पौडेल, छविलाल जोशीकी श्रीमती पद्मा, छोरा रोचक जोशी, लीला पछाईकी आमा राधा पछाई, दिदी गीता पछाईको पनि सम्पत्ति जफत गर्न माग गरिएको छ। रवि लामिछानेमाथि सूर्यदर्शन सहकारीको रकम अपचलनमा 3,37,65,000 बिगो दावी गरिएको छ। जिल्ला सरकारी वकिलको कार्यालयले आइतबार दायर गरेको मुद्दामा सहकारीतर्फ सो रकम बिगो दावी गरिएको हो। उनीमाथि सम्पत्ति शुद्धिकरणमा पनि मुद्दा दायर भएको छ। सम्पत्ति शुद्धिकरणतर्फ भने लामिछानेमाथि 27,89,44,705 रुपियाँ रकम बिगो दावी गरिएको छ। सहकारीतर्फ कुल 1,51,40,19,194 रुपियाँ बिगो दावी गरिएको छ, जसमा गोर्खा मिडिया नेटवर्कका प्रबन्ध निर्देशक छविलाल जोशीमाथि 5,26,65,000 बिगो दावी गरिएको छ। त्यस्तै पूर्व उपराष्ट्रपति नन्दकिशोर पुनका छोरा दिपेश पुनमाथि 2,14,08,843 रुपियाँ बिगो दावी गरिएको छ। जिल्ला सरकारी वकिलको कार्यालय कास्कीले राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेलाई अधिकतम 24 वर्ष कैद सजाय गर्न माग दावी लिएको छ। आइतबार उनी विरुद्ध कास्की जिल्ला अदालतमा अभियोग पत्र दायर गर्दै सो माग दावी गरेको हो। सम्पत्ति शुद्धिकरण निवारण ऐन 2064 अनुसार लामिछानेलाई 2 देखि 15 वर्षसम्म कैद सजाय हुने माग दावी गरिएको छ। त्यस्तै सहकारी ठगीमा 4 देखि 6 वर्ष सजाय गर्नुपर्ने माग दावी लिएको छ। सहकारी ऐन 2074 को दफा 124 बमोजिम 1 करोडदेखि 10 करोडसम्म बिगो भएमा 4 देखि 6 वर्ष कैद हुने व्यवस्था छ। लामिछाने विरुद्ध सहकारी ठगीमा 3 करोड 37 लाख बिगो माग दावी लिएको छ। त्यस्तै सरकारले उनी विरुद्ध संगठित अपराधको कसुर पनि लगाएको छ। संगठित अपराध निवारण ऐन 2070 अनुसार थप 50% सजाय हुने व्यवस्था छ। उनी विरुद्ध दायर गरिएको अभियोग पत्र अनुसार कम्तीमा 24 वर्ष सजाय हुन माग दावी लिएको छ। पक्राउ परेर 2 महिनादेखि प्रहरी हिरासतमा रहेका पूर्व गृहमन्त्री एवं राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने लगायत विरुद्ध सहकारीको बचत अपचलन गरेको आरोपमा सहकारी ठगीको मुद्दा दायर भएको छ। सरकारी वकिलको कार्यालय कास्कीले अदालतमा पेश गरेको अभियोग पत्र अनुसार यो मुद्दा लामिछाने विरुद्ध सुरु भएको अभियोजन श्रृङ्खलाको पहिलो मुद्दा मात्रै हो। अभियोग पत्रमा उल्लेखित विवरण अनुसार कास्कीपछि रूपन्देही, चितवन, काठमाडौँ र पर्सामा पनि सहकारी ठगीको आरोपमा अनुसन्धान र अभियोजन हुनेछ। लामिछाने लगायत विरुद्ध संगठित समूह बनाई सहकारी ठगी गरेको आरोप छ। प्रहरीले उनलाई सहकारीको रकम अपचलनबाट गैरकानूनी रूपमा रकम जम्मा गरेको आरोपमा सम्पत्ति शुद्धिकरणको अभियोग समेत लगाएको छ। जिल्ला अदालत कास्कीमा आइतबार मुद्दा दायर भएसँगै रासोपा सभापति लामिछाने प्रतिनिधि सभा सदस्यबाट निलम्बित भएका छन्। सम्पत्ति शुद्धिकरणको अभियोग दर्ता हुनासाथ सार्वजनिक पदमा रहेको व्यक्ति स्वत निलम्बन हुने कानूनी व्यवस्था छ। सरकारी वकिलको कार्यालय कास्कीले संघीय संसद सचिवालयलाई पत्र पठाएर उनको निलम्बनबारे औपचारिक जानकारी दिएको छ। मुद्दा टुङ्गिए पनि सफाई पाएमा मात्रै उनको निलम्बन फुकुवा हुनेछ। अभियोग लागेकै आधारमा उनको पद रिक्त भने हुने छैन। 2 महिनादेखि थुनामा रहेका उनी विरुद्ध मुद्दा दायर भएसँगै पछिल्लो निर्वाचनपछि उठाएको प्रतिनिधि सभाको चौथो ठूलो राजनीतिक दल राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्व संकट नयाँ मोडमा प्रवेश गरेको छ। आफू विरुद्ध उजुरी परेदेखि नै गोर्खा मिडियामा जीवी राईको समूहले गरेको लगानीको स्रोतबारे रवि लामिछानेले अनभिज्ञता व्यक्त गरिरहेका थिए। तर प्रहरीले अभियोजनमा सहकारीको लगानी स्रोतबारे रवि पूर्ण जानकार रहेको भन्दै केही प्रमाणहरू पेश गरेको छ। पहिलो, गोर्खा मिडिया प्रणालीमा सहकारीबाट संस्थागत र व्यक्तिगत रूपमा रकम प्रवाह भएको थियो। संस्थागत रूपमा भएको रकम प्रवाहबारे रवि जानकार रहेको आरोपपत्रमा उल्लेख छ। सहकारीबाट जीवी राई अनि राईबाट व्यक्तिको खाता हुँदै गएको रकमबारे रवि पूर्ण जानकार रहेको आरोपपत्रमा जिकिर गरिएको हो। दोस्रो, सहकारी छानबिन समितिको बयानमा गोर्खा मिडियाका सञ्चालक मध्येका एक छविलाल जोशीले आफूहरूले सरकारी बैंकबाट ऋण लिने प्रयास गर्दा गर्दै जीबी राईले रोकेको र उनले लगानी गरिदिएको उल्लेख छ। पोखरामा प्रहरीसँगको बयानमा उनले आफूलाई केही जानकारी नभएको बताएका थिए। एक आपसमा बाजिने यी बयान विरोधाभासयुक्त रहेको र त्यसमा रविको बदनियत देखिने आरोपपत्रमा उल्लेख छ। 3. सहकारीको रकम गोर्खा मिडियामा लगानी भएको केही समयपछि प्रबन्ध निर्देशकका हैसियतले रविले ऋणको किस्ता फिर्ता पठाउन थालेका थिए। मिडियाबाट सहकारीमा रकम भुक्तानी हुनुको कारणबारे रवि पूर्ण जानकार रहेको भन्दै सरकारी वकिलहरूले चेक र भौचरको फोटो नै आरोपपत्रमा समावेश गरेका छन्। अभियोग पत्रमा 21वटा चेक मार्फत रविले सूर्यदर्शन सहकारीको ब्याज र किस्ता रकम बुझाएका थिए। तर रविले बयानमा आफूले हस्ताक्षर गरेर घर्रामा राखेको चेक जीबी राईले नाम र रकम थपेर पठाएको जिकिर गर्दै आफू झुक्क्यानमा पारिएको प्रतिक्रिया दिएका थिए। अभियोग पत्रमा रासोपा सभापति लामिछानेमाथि 3 थरीका प्रमाण अघि सार्दै सहकारी ठगीमा उनको संलग्नता पुष्टि गर्न खोजिएको छ। पहिलो, लामिछानेको नाममा पोखराको सूर्यदर्शन, रूपन्देहीको सुप्रिम लगायतका सहकारीमा ऋण खाता खोलिएको छ र त्यहीँबाट रकम प्रवाह भएको छ। प्रहरीले त्यसलाई सहकारी ठगीमा रवि लामिछानेको व्यक्तिगत संलग्नता भनेको छ। दोस्रो, रवि लामिछाने गोर्खा मिडिया प्रालीको प्रबन्ध निर्देशक थिए। सहकारीको जिम्मेवार पदमा रहेका उनी शहीद जीबी राईको समूहले विभिन्न सहकारीबाट गोर्खा मिडियामा रकम भित्र्याएको थियो। प्रहरीले विभिन्न सहकारीको रकम गोर्खा मिडियामा प्रवाह हुनुलाई अपराध भन्दै त्यतिबेला गोर्खा मिडियाको सञ्चालक भूमिकामा रहेकाहरूलाई संलग्नताको आरोप लगाएको हो। तेस्रो, विभिन्न सहकारीबाट गोर्खा मिडियामा रकम प्रवाह गर्दा नै अपराध भएको भन्दै प्रहरी टोलीले त्यसरी रकम प्रवाह गर्ने कामलाई नै सम्पत्ति शुद्धिकरण भनेको छ। प्रहरीले दायर गरेको अभियोग पत्रमा बिगो रकम 1.5 अर्बको हाराहारीमा देखिनुको कारण यही हो। यसका साथै रवि लामिछाने अनि उनकी पत्नी निकितामाथि गैरकानूनी रूपमा रकम आर्जन गरेको आरोपमा सम्पत्ति शुद्धिकरणको मुद्दा चलाएको हो। गोर्खा मिडिया नेटवर्क प्रणाली मार्फत सहकारी बचत रकम अपचलन गरिएको बारे आफूलाई केही थाहा नभएको जवाफ रवि लामिछानेले बारम्बार दिइरहनुलाई प्रहरीले बदनियत भएको निष्कर्ष निकालेको छ। सरकारी वकिलको कार्यालय कास्कीले जिल्ला अदालतमा दायर गरेको अभियोजन पत्रमा रवि लामिछाने सहकारी बचत रकम ठगीमा संलग्न रहेको दावी गरिएको छ। ठगीमा संलग्न प्रमाणहरू पेश गर्दै प्रहरी अनुसन्धानले रवि लामिछानेको एकहोरो प्रश्नोक्तिलाई बदनियत भनेको हो। आफू समेत खाता सञ्चालक रहेको गोर्खा मिडिया नेटवर्कको खातामा के कसरी कहाँबाट रकम आएको हो भन्ने विषयमा जानकारी छैन भन्ने विषयले प्रतिवादीको बदनियत देखिन्छ, अनुसन्धान प्रतिवेदनमा लेखिएको छ। यद्यपि अभियोजन पत्रमा सहकारी बचत रकम गोर्खा मिडियामा ल्याइएको बारे आफूलाई केही जानकारी नभएको रविको बयान पनि समेटिएको छ। तर यही मुद्दाका अर्का आरोपित छविलाल जोशीको बयानले रविको जवाफलाई कमजोर बनाएको छ। छविलालले गोर्खा मिडिया नेटवर्क प्रणाली मार्फत ग्यालेक्सी 4K TV सुरु गर्ने क्रममा आर्थिक स्रोत खोजी गरिएको प्रसंग बयानका क्रममा उल्लेख गरेका छन्। छविलालका अनुसार टिभी चलाउन नेपाल बैंक लिमिटेडसँग 25 करोड ऋण मागिएको थियो। माग गरिएको 25 करोड लिन छवि र रवि लामिछाने भूगोल पार्क स्थित नेपाल बैंकको कार्यालय पुगे। तर सेयर पुँजी 5 करोडको कागजातमा यति धेरै ऋण दिन नसकिने बैंकले अडान लियो। बैंकका कर्मचारीले कम्तीमा 12 करोड पुँजी हुनुपर्ने शर्त राखे। गोर्खा मिडिया नेटवर्क प्रणालीका कार्यकारी अध्यक्ष गीतेन्द्र बाबु राईले 12 करोड सेयर पुर्याउन छविलालको पत्नीको नाममा रहेको घर धितो राख्न प्रस्ताव गरे। यो प्रस्तावमा असहमति हुँदा जीबी राईसँग आफ्नो खटपट हुन पुगेको छविलालले बयानमा भनेका छन्। यद्यपि 25 करोड ऋण लिने प्रक्रिया अगाडि बढ्छ, त्यो ऋण रकम लिन सञ्चालक सदस्यद्वय छवि र रवि बैंक पुगे पनि कार्यकारी अध्यक्ष जीबी राई जान मान्दैनन्। हस्ताक्षर गर्न आफू बैंक नै आउनुपर्ने भए ऋण नै नलिने अडान लिन्छन्। बैंकका प्रबन्धक समेतले कम्पनीको कार्यकारी अध्यक्ष आउनुपर्छ भनेपछि रवि लामिछानेले सो कुरा फोन मार्फत जीबी राईलाई जानकारी गराई बोलाउँदा निज गीतेन्द्र बाबु राईले त्यति रकमको लागि म बैंकमा आउनुपर्ने भई दस्तखत गर्नुपर्ने भए ऋण ल्याउनु पर्दैन भनेको छविलालको बयान अभियोजन पत्रमा उल्लेख छ। त्यो ऋण रकम नलिएपछि कसरी टिभी चल्यो भन्ने बारे आफूलाई थाहा नभएको छविलालको बयान छ। पैसाको व्यवस्था म गर्छु, तपाईहरू फर्किनुहोस् भनेपछि हामीहरू ऋण प्रक्रिया रोकी फर्किएका हौँ। त्यसपछि निज गीतेन्द्र बाबु राईले के कहाँबाट कुन कुन तवरले रकम कम्पनीमा ल्याई सञ्चालन गरेका थिए मलाई थाहा भएन छविलालले भनेका छन्। टिभी सञ्चालनमा आएपछि आवश्यक रकम जुटाउने कार्य गीतेन्द्र बाबु राईले गरेका र टिभी सञ्चालनको लागि भवन निर्माण, डेकोरेसन, स्याटेलाइट जडित अत्याधुनिक क्यामेरा लगायतको विभिन्न सामग्री खरिद, कर्मचारी र पत्रकारहरूको छनौट, नियुक्ति, तलबको मापन लगायत सम्पूर्ण कार्य गीतेन्द्र बाबु राई र रवि लामिछानेबाट भएको। रवि लामिछानेले पनि टिभी सञ्चालन गर्दा 5 करोडको पुँजी रहेको र 25 करोड ऋण लिन गएको तथ्य स्वीकारेका छन्। टेलिभिजन स्थापना हुँदा 5 करोडको पुँजी रहेकोमा टेलिभिजनको लागि आवश्यक पर्ने ऋण बैंकबाट लिने भन्ने विषयमा कुरा हुँदा गीतेन्द्र बाबु राई र छविलाल जोशीले पुँजी वृद्धि गरी 12 करोड गराउनु भएको भन्ने मेरो बुझाइमा छ, रविले बयानमा भनेका छन्। 12 करोडको पुँजी बनाउने क्रममा आफ्नो खातामा जीबी राईले 1 करोड 80 लाख थप गरिदिएर फेरि कम्पनीमा लगिएको पनि रविको बयानमा छ। 5 करोड पुँजी हुँदाकै अवस्थामा मलाई गीतेन्द्र बाबु राईले 75 लाख निजको व्यक्तिगत खाताबाट गोर्खा मिडियाको ग्लोबल आइएमई बैंकमा जम्मा गरी 15% सेयर सदस्य भएको हुँ, रविले बयानमा भनेका छन्। पछि पुँजी वृद्धि गरी 12 करोड बनाइएपछि मेरो भागमा परेको सेयर बापतको रकम 1 करोड 80 लाख निज गीतेन्द्रले के कसरी व्यवस्थापन गरी मिलाएका थिए। अर्थात् रविले टिभी सुरु गर्न ऋणको खोजीमा जीबी र छविलालसँगै भौतारिएको तथ्य स्वीकारेका छन्। कम्पनीको लागि ऋण लिने प्रक्रियाको लागि एकपटक नेपाल बैंकमा पुगेको सम्म हो। कम्पनीको कार्यकारी अध्यक्षले आफ्नो उपस्थिति नजनाएपछि सो कार्यलाई स्थगित गरिएको अवस्था थियो, रविले बयानमा भनेका छन्। तर त्यसपछि गोर्खा मिडिया नेटवर्कमा विभिन्न सहकारीबाट आएको 67 करोड 56 लाख 46 हजार 560 रुपियाँबारे केही थाहा नभएको भन्दै जवाफ दिँदै आएका छन्। रवि लामिछानेको यस्तो जवाफलाई प्रहरीले बदनियत भएको निष्कर्ष निकालेको हो। निज सञ्चालक रहेको गोर्खा मिडिया नेटवर्क प्रणालीको सहकारी संस्थाहरूसँगको कारोबारको विषयमा आफू अनभिज्ञ रहेको भन्ने विषय खण्डित हुने देखिन्छ। यी प्रतिवादी गोर्खा मिडिया नेटवर्क प्रणालीमा यस सहकारी संस्था लिमिटेडबाट अपचलन भइगएको रकममा आपराधिक दायित्व बेहोर्नुपर्ने नै देखिनुका साथै अभियोजन पत्रमा भनिएको छ। निज उप व्यक्तिगत दायित्व 1 करोड 75 लाख र गोर्खा मिडिया नेटवर्क प्रणालीमा गएको 5 करोड 61 लाख मध्ये 1 करोड 62 लाख 65 हजार समेत गरी जम्मा 3 करोड 37 लाख 65 हजार बिगो कायम गरी अभियोग माग दाबी लिनुपर्ने देखिन्छ। रवि लामिछानेसहित जीबी राई, छविलाल जोशीहरूले सहकारी बचत रकम अपचलन गर्न संगठित अपराध गरेको अभियोजन पत्र दायर गरिएको छ। कानुनी वृत्तमा एउटा बहुचर्चित धारणा छ, fruits of the poisonous tree. विषाक्त रुखको फल विषयुक्त नै हुन्छ भन्ने शाब्दिक अर्थ लाग्ने उक्त धारणाले गलत तरिकाले गरिएको कामको नतिजा गलत नै हुन्छ भन्ने मान्यता अघि सार्छ। गोर्खा मिडियामा लगानी गरेका रवि लामिछानेले गलत ढंगले सहकारीको रकम प्रयोग गरेको दावी गर्दै आरोप पत्रमा त्यसको परिणाम गलत नै हुने जिकिर भएको छ। रासोपा सभापति तथा सांसद लामिछानेले त्यसबेला गोर्खा मिडियाका प्रबन्ध निर्देशकका रूपमा गरेका काम कारबाहीको शैली र नतिजालाई अनुसन्धानकर्ताहरूले विषयुक्त रुखको फलको सिद्धान्तसँग जोडेर हेरेका छन्। जुन काम सोझै गर्न मिल्दैन त्यो काम घुमाउरो रूपमा पनि गर्नु हुँदैन भन्ने मान्यता कानुनी क्षेत्रमा स्पष्ट छ। तर रवि लामिछानेले सहकारीको रकम घुमाएर आफ्नो खातामा राखेको भनी अभियोग पत्रमा प्रमाण नै पेश भएको छ। 5 माघ 2077मा पोखराको सूर्यदर्शन सहकारीबाट जीबी राईको स्ट्यान्डर्ड चार्टर्ड बैंकको खातामा 2 करोड रुपियाँ भुक्तानी भयो। 3 दिनपछि अर्थात् 8 माघमा त्यही बैंकको खाताबाट जीबी राईले 2 करोड मध्ये रवि लामिछानेलाई उनको ग्लोबल आइएमई बैंकको खातामा 75 लाख रुपियाँ दिए। भोलिपल्ट नै रविले उक्त रकम गोर्खा मिडिया नेटवर्कको ग्लोबल आइएमई बैंकको खातामा जम्मा गरिदिए। छविलाल जोशीको हकमा पनि त्यही शैली प्रयोग भयो। सूर्यदर्शन सहकारीबाट जीबी राईको खातामा 2 करोड 50 लाख भुक्तानी भएको थियो। त्यही रकममध्ये जीबीले 1 करोड 75 लाख रुपियाँ छविको नबिल बैंकको खातामा सारिदिएका थिए। सहकारीबाट गोर्खा मिडियामा भएको लगानीबारे आफूलाई कुनै जानकारी नभएको भनी रवि लामिछाने र छविलाल जोशीले बयानमा भनेका छन्। तर जीबी ग्रुप अफ कम्पनी लिमिटेडबाट बरामद भएको कागजातमा सूर्यदर्शन सहकारीबाट गोर्खा मिडियामा गएको रकमलाई लगानी भनी उल्लेख गरेको भेटिएको आरोपपत्रमा उल्लेख छ। आरोपपत्रमा भनिएको छ, यी प्रतिवादीले कम्पनीको सञ्चालन तथा प्रबन्ध निर्देशक समेतको दोहोरो जिम्मेवारी रहेको अवस्थामा संगठित रूपमा तहगत जिम्मेवारी बाँडफाँड गरी आफू निकट व्यक्तिहरूलाई परिचालन गरी सहकारीको बचत हिनामिना गरी गोर्खा मिडिया नेटवर्क प्रणाली सञ्चालन गर्ने योजना रहे भएको र सोही अनुरूप सञ्चालनमा पुष्टि हुन्छ। प्रहरी र सरकारी वकिलहरूले प्रारम्भिक रूपमा नै बदनियत राखी उनीहरूको सहकारीको रकम विभिन्न व्यक्तिको खातामा राखेको र त्यहाँबाट फेरि गोर्खा मिडियामा लगानी गरेको भन्दै गलत क्रियाकलापबाट सुरु भएको कामको नतिजा गलत नै हुने जिकिर गरेका हुन्। आरोप पत्रमा भनिएको छ, यी प्रतिवादीहरूले आफूले कुनै पनि लगानी नगरी सहकारीको बचत हिनामिना गरी सोही रकमबाट गोर्खा मिडिया नेटवर्क प्रणाली सञ्चालनमा ल्याइएको हो। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेको सांसद पद निलम्बनमा पर्ने भएको छ। सम्पत्ति शुद्धिकरण ऐनअनुसार रवि लामिछानेको सांसद पद स्वतः निलम्बन हुने कास्की जिल्ला न्यायाधिवक्ता कमला काफ्लेले जानकारी दिइन्। सम्पत्ति शुद्धिकरण मनी लाउन्डरिङ निवारण ऐन 2064 संशोधन सहितको दफा 27 बमोजिम रविको सांसद पद स्वतः निलम्बन हुने भएको हो। प्रचलित कानून बमोजिम स्थापित संगठित संस्थाको कुनै पदाधिकारी वा कर्मचारी वा कुनै राष्ट्रसेवक यस ऐन बमोजिम थुनामा रहेकोमा यसरी थुनामा रहेको अवधिभर र निज उप दफा 22 बमोजिम मुद्दा दायर भएकोमा सो मुद्दाको किनारा नभएसम्म त्यस्तो कर्मचारी, पदाधिकारी वा राष्ट्रसेवक स्वतः निलम्बन भएको मानिनेछ, ऐनमा भनिएको छ। जिल्ला सरकारी वकिलको कार्यालय कास्कीले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति तथा पूर्व गृहमन्त्री रवि लामिछानेमाथि 27 करोड 89 लाख रुपियाँ भन्दा बढी गैर कानूनी रूपमा आर्जन गरेको आरोप लगाएको छ। साथै उनकी पत्नी निकिता पौडेललाई पनि मुद्दा दायर गरेको छ। यसैबीच लामिछानेलाई निलम्बन गर्न जिल्ला प्रहरी कार्यालय कास्कीबाट पठाइएको चिठी संसद सचिवालयमा पुगेको छ। संसद सचिवालयका प्रवक्ता एकराम गिरीका अनुसार आइतबार अबेला निलम्बन सिफारिसको चिठी आइपुगेको हो। समय घर्केकाले यसबारे सोमबार प्रक्रिया अघि बढ्ने उनले बताए। सहकारी ठगी, संगठित अपराधसँगै सम्पत्ति शुद्धिकरण अभियोगमा लामिछाने संलग्न रहेको भन्दै निलम्बन माग भएको हो। आइतबार सहकारी ठगी, संगठित अपराध र सम्पत्ति शुद्धिकरण कसुरमा कास्की जिल्ला अदालतमा मुद्दा दर्ता भए पनि राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछाने अदालतमा बहस नसकिन्जेलसम्म हिरासतमै रहने भएका छन्। जिल्ला अदालत कास्कीमा आइतबार लामिछानेलाई पेश गरिएकोमा उनी सहित 44 जना विरुद्ध मुद्दा दर्ता भए पनि थुनछेक बहस नभएपछि हिरासतमै फर्काइएको हो। लामिछाने सहित सूर्यदर्शन सहकारीको रकम ठगी प्रकरणमा थुनामा रहेका 5 जना प्रतिवादी थुनछेक बहस नसकिन्जेलसम्म लामिछाने कास्की प्रहरीकै न्यायिक हिरासतमा रहनेछन्। कास्की प्रहरीकै न्यायिक हिरासतमा रहनेछन्। सोमबार मुद्दा गोला प्रथामा गएपछि न्यायाधीशको बेन्च तोकिनेछ। त्यसपछि दुवै पक्षको बहस, प्रतिबहस र आदेश नहुन्जेलसम्म रवि कास्की प्रहरीको हिरासतमै रहनेछन्। अदालतका अनुसार आइतबार अबेर मुद्दा दर्ता प्रक्रिया सकिएकाले सोमबार थुनसेक बहस सुरु हुनेछ। यसअघि जिल्ला अदालत कास्कीले सातौं पटक प्रहरीलाई शुक्रबारसम्म मात्र हिरासतमा राखेर अनुसन्धान गर्न म्याद दिएको थियो। कार्तिक 2 गते काठमाडौँबाट पक्राउ गरिएका लामिछानेलाई विभिन्न ठाउँका सहकारी ठगी प्रकरणमा बयानका लागि लगिए पनि बयान सकिएपछि कास्कीमै राखिएको थियो। अहिले सहकारी ठगीको आरोपमा पक्राउ परेका पूर्व डीआईजी छविलाल जोशी र पूर्व असै रामबहादुर खनाल कुनै समय एउटै कार्यालयमा थिए। जोशी एसपी तथा कार्यालय प्रमुख छँदा खनाल त्यतिबेला प्रहरी जवान थिए। त्यति बेलादेखि भएको उनीहरूको चिन्जान सहकारी ठगीसम्म जोडिएको खुलेको छ। 2054 सालमा प्रहरी जवानमा भर्ना भएका खनाल 2058 सालमा गण नम्बर 1 नक्सालमा कार्यरत थिए। त्यतिबेला उक्त गणको हाकिम थिए तत्कालीन एसपी छविलाल जोशी। त्यतिबेलादेखि उनीहरूबीच भएको चिन्जान अहिले सहकारी ठगीसम्म आएको छ। त्यस बेलादेखि जोशी कार्यालय प्रमुख भएर कतै जाँदा खनाललाई पनि सँगै लाने गरेका थिए। उक्त कुरा खनालले बयानमा समेत खुलाएका छन्। यति मात्रै होइन, प्रहरी सेवामै रहँदा जोशीले खनाललाई आफ्नो घरको काममा समेत लगाउने गरेका थिए। 30 वर्षे प्रहरी सेवा पूरा हुन लागेका बेला उनै जोशीले खनाललाई जागिर छाड्न समेत लगाएका थिए। आखिर तिम्रो पेन्सन आइहाल्छ, तिम्रो छोरा र बुवा पनि बिरामी हुनुहुन्छ, संगठनमा राम्रो कमाई पनि छैन, अब अन्य काम गर्दा राम्रो हुन्छ, मेरो साथीको क्यासिनो छ, म भनिदिउँला भनेर जोशीले भनेपछि जागिर समेत छाडेको भन्दै खनालले बयान दिएका छन्। त्यतिबेला असैमा कार्यरत रहेका खनालले 28 असार 2075 राजीनामा दिएका थिए। त्यसपछि उनी जोशी मार्फत नै बारामा रहेको होटल इच्छामा रहेको इस्माइल कलेक्सन प्राली नामको क्यासिनोमा सेक्युरिटी गार्डको काम गरेका थिए। त्यतिबेला मासिक 40,000 तलब हुने गरेको उनले बताएका छन्। मार्केटिङको काम समेत थपिएपछि उनले मासिक 60,000 तलब पाउने गरेका थिए। तर एक दिन जब पूर्व डीआईजी जोशीले सेयर दिने भन्दै उनलाई हस्ताक्षर गराए, त्यसपछि उनी सहकारी ठगीमा जोडिएको खुलेको छ। नागरिकता र चेकबुक लिएर आउनु भनेकाले आफू जोशीलाई भेट्न गएको र नेपाली कागजमा लेखिएको 3-4 पन्नामा हस्ताक्षर गर्न लगाएको बताएका छन्। केही दिनपछि नेचर हब्सको सेयरमा छवि जोशीका साथै कुमार रम्तेल, गीतेन्द्र बाबु र म रहेको भन्ने समाचार सार्वजनिक भएपछि मात्रै थाहा पाएको उनले बताएका छन्। पछि आफ्नो नामको उक्त सेयर जीबीले 10 लाखमा खरिद गर्ने गरी सम्पूर्ण कागजात जोशीले तयार पारेर हस्ताक्षर गर्न लगाएको खनालको भनाइ छ। सूर्यदर्शन सहकारीका कर्मचारी सन्तोष रोकाले मेरो बैंकको खातामा 10 लाख जम्मा गरिदिएकोमा आफूले जोशीलाई पहिला नै दस्तखत गरेर चेक दिएकोमा उनले निकालेर आफ्नो खातामा उक्त रकम जम्मा गरेको खनालको बयान छ। यही 10 लाख कारोबारलाई आधार बनाएर अहिले आफूलाई प्रतिवादी बनाउन नमिल्ने दावी उनको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति तथा पूर्व गृहमन्त्री रवि लामिछानेले गोर्खा मिडियामा आएको रकम कुनै सहकारीबाट आएको भन्ने दस्तावेज नरहेको भन्दै बयान दिएका छन्। उनी सहितका व्यक्ति विरुद्ध आइतबार कास्की जिल्ला अदालतमा सहकारी ठगी, संगठित अपराध र सम्पत्ति शुद्धिकरणको कसुरमा मुद्दा दर्ता भएको छ। तर लामिछाने आफूमाथि लागेको आरोपको इन्कार गर्दै बयान दिएका छन्। जीबीले सहकारी संस्थाबाट पैसा ल्याएको जानकारी आफू पदमा रहुन्जेलसम्म नदिएको उनको बयान छ। म सम्बद्ध गोर्खा मिडियाले मेरो जानकारी, सहमति, उपस्थिति वा योजनामा कुनै पनि सहकारी संस्थाबाट पैसा लिने लिखित वा मौखिक कुनै प्रकारको सहमति, सम्झौता, करार गरेको थिएन। उनीहरूले गरेको लगानीको स्रोत सहकारी संस्थाबाट आएको भन्ने कुरा स्थापित हुने कुनै आधिकारिक दस्तावेज गोर्खा मिडियामा प्राप्त छैन र थिएन, बयानका क्रममा उनले भनेका छन्। उनले गोर्खा मिडियाबाट प्रयोग भएका चेकहरू दुरुपयोग भएको दावी गरे। गोर्खा मिडियाका सञ्चालक गीतेन्द्र बाबु राईले झुक्क्याएर गुमराहमा राख्ने काम भएको हुन सक्ने बयानका क्रममा भनेका हुन्। रवि सहितका व्यक्तिहरू विरुद्ध आइतबार कास्की जिल्ला अदालतमा सहकारी ठगी, संगठित अपराध र सम्पत्ति शुद्धिकरणको कसुरमा मुद्दा दर्ता भएको छ। तर रविले आफूमाथि लागेको आरोपको इन्कार गर्दै बयान दिएका हुन्। मलाई लाग्छ प्रस्तुत चेकहरू या त मैले माथि उल्लेख गरे जस्तै मैले विश्वासमा हस्ताक्षर गरेर छोडेको खाली चेकहरूको दुरुपयोग हो, उनले भनेका छन्। या त लगानीकर्ता गीतेन्द्र बाबु राईको निर्देशन बमोजिम मेरो जानकारी बिना मलाई समेत झुक्क्यानमा पारी वा पहिला मलाई चेकमा दस्तखत गराई पछि सहकारीको नाउँ लेखेर भुक्तानी गराई मलाई समेत गुमराहमा राख्ने कार्य गरेको चेकहरू हुन सक्छन्। उनले आफूले कुनै पनि सहकारीसँग ऋण नलिएको र ऋणको प्रक्रियामा पनि सामेल नभएको बयानका क्रममा भनेका छन्। नयाँ कम्पनीमा कैयौं व्यक्ति, भेन्डर, वित्तीय संस्थाहरूलाई उनीहरूसँग गरिएको सम्झौता एवं कार्यकारी अध्यक्ष तथा लगानीकर्ता गीतेन्द्र राईको निर्देशनमा अनगिन्ती चेकहरू मार्फत भुक्तानी भएको थियो। हरेक भुक्तानीको प्रक्रिया लगानीकर्ता गीतेन्द्र बाबु राईले आफ्नो नियन्त्रणमा राखी तह तहमा भेरिफाई अर्थात् क्लियरिङ गरी चेक जारी वा हस्ताक्षर गराउँथे। रविले बयानमा भनेका छन्, हरेक चेकहरूसँग ती चेकहरू दिनुपर्ने कारणसहितको सपोर्टिङ डकुमेन्ट, बिल भौचर हुन्थे अथवा त्यस्तो नभएको अवस्थामा कार्यकारी अध्यक्षको निर्देशनबाट पनि चेकहरू दिइने प्रचलन हुन्थ्यो। त्यसमाथि मेरो कार्यकालमा उल्लेखित सहकारीहरूबाट कुनै ऋण लिने निर्णय भएको छैन। सहकारीबाट रकम ल्याउने विषयमा मसँग औपचारिक वा अनौपचारिक रूपमा सञ्चालक वा कोही कसैले पनि कुनै पनि तवरबाट जानकारी वा सूचना गराइएको छैन, थिएन। गोर्खा मिडियामा कामको चाप र उपत्यका बाहिरको यात्रा गर्नुपर्दाको क्रममा कम्पनीको काम नरोकियोस् भन्ने उद्देश्यले आफूले कतिपय अवस्थामा कम्पनीका सञ्चालक समेतको निर्देशनमा विश्वास गरी खाली चेकमा समेत दस्तखत गरेर छाड्ने गरेको उनले बताएका छन्। ती चेकहरूको दुरुपयोग गरी कम्पनीले सहकारी संस्थाको बैंक खाता लगायतमा चेक जम्मा गरेको भए मलाई थाहा हुने विषय थिएन। तर गोर्खा मिडियाले कुनै पनि सहकारी संस्था, व्यक्ति र कम्पनीसँग ऋण लिने भनी सम्झौता तथा बोर्ड निर्णय नगरेकाले उपरोक्त भुक्तानीहरू मेरो जानकारीमा रहेसम्म कुनै ऋणको किस्ता, सावा वा ब्याज होइनन्, रविले बयानमा भनेका छन्। उनले आफूलाई थाहा दिए करतुत बाहिरिने डरले गैरकानूनी तरिकाले हिसाब मिलान गरेको बयान दिएका छन्। उनले जिल्ला सरकारी वकिलको कार्यालय कास्की समक्ष करतुत बाहिरिने डरले गोप्य रूपमा गैरकानूनी तरिकाले हिसाब मिलान गरेको बयान दिएका हुन्। मलाई जानकारी भएको खण्डमा यिनीहरूको करतुत बाहिर आउने डर समेत राखी योजनाबद्ध र गोप्य रूपमा गैरकानूनी तरिकाले हिसाब मिलान गरी अर्को वर्षलाई समेत गरिएको रहेछ, उनले बयानका क्रममा भनेका छन्। उनले गैरकानूनी ढंगबाट ऋण लिएको जानकारी आफूलाई नभएको बताएका छन्। आफू गोर्खा मिडियामा हुँदासम्म कम्पनी नलिएको लामिछानेले दावी गरे। बैंक तथा वित्तीय संस्थाबाट ऋण लिने कुनै कार्य म कम्पनीमा रहँदासम्म भए गरेको छैन। सहकारीको रकम अपचलन गर्नमा मेरो कुनै पनि किसिमको मिलिमतो र संलग्नता रहेको छैन, उनले भनेका छन्। उनले सहकारीको एक रुपियाँ पनि आफूले नखाएको बताएका छन्। संसदीय छानबिन समितिको प्रतिवेदनमा संलग्नता नरहेको पुष्टि भएको उनले बताए। उनले भने, सहकारीको रकम मेरो पेटमा एक रुपियाँ बराबर पनि परेको छैन। सहकारीको रकम अपचलन गर्नमा मेरो संलग्नता नभएको कुरा संसदीय छानबिन विशेष समितिले पेश गरेको प्रतिवेदनमा समेत स्पष्ट रूपमा उजागर भइसकेको अवस्था छ। गोर्खा मिडिया नेटवर्क मार्फत सहकारी बचत रकम अपचलन प्रक्रियामा आफ्नो संलग्नता नरहेको बयान छविलाल जोशीले दिएका छन्। कास्की प्रहरीले दर्ता गरेको पूरक अभियोजन पत्रमा उल्लेख बयानमा जोशीले सहकारीबाट पैसा ल्याउने कुनै पनि प्रक्रियामा आफू संलग्न नरहेको दावी गरेका हुन्। गीतेन्द्र बाबु राईले पैसा जुटाउने र रवि लामिछानेले खर्च गर्ने गरेको जोशीको बयान छ। गोर्खा मिडिया नेटवर्क प्राइभेट लिमिटेडको बैंकको खातामा रकम जुटाउने कार्य गीतेन्द्र बाबु राईबाट र बैंकमा मौजदात रहेको रकम खर्च गर्ने कार्य रवि लामिछानेले गर्ने गरेको जोशीको बयानमा भनिएको छ। गोर्खा मिडिया नेटवर्क मार्फत ग्यालेक्सी टिभी सञ्चालनमै पनि आफ्नो कुनै भूमिका नरहेको उनको बयान छ। त्यसैले कहाँबाट पैसा आयो भन्ने पनि थाहा नभएको उनको बयान छ। तर गीतेन्द्र बाबु राई र रवि लामिछाने यो सबै प्रक्रियामा सहभागी रहेको जोशीको बयान छ। निज गीतेन्द्र बाबु राईले के कहाँबाट कुन कुन तवरले रकम कम्पनीमा ल्याई सञ्चालन गरेका थिए मलाई थाहा भएन, जोशीको बयान छ। टिभी सञ्चालनमा आएपछि आवश्यक रकम जुटाउने कार्य गीतेन्द्र बाबु राईले गरेका र टिभी सञ्चालनको लागि भवन निर्माण, डेकोरेसन, स्याटेलाइट जडित अत्याधुनिक क्यामेरा लगायतको विभिन्न सामग्री खरिद, कर्मचारी र पत्रकारको छनौट, नियुक्त, तलबको मापन लगायतको सम्पूर्ण कार्य गीतेन्द्र बाबु राई र रवि लामिछानेबाट भएको हो। सूर्यदर्शन सहकारीको रकम अपचलनमा पक्राउ परेकी लीला पछाइले जीबी राईले विश्वास गरेर पैसा दिएको बताएका छन्। सरकारी वकिलको कार्यालय कास्कीमा बयानका क्रममा लीलाले जीबी राईले सञ्चालन गरेको नेचर नेस्ट कम्पनीमा 2 वर्ष काम गरेपछि जीबीसँग जोडिएको बताइन्। उनले माग्दा फिर्ता दिने शर्तमा जीबीसँग पैसा लिएको दावी गरिन्। जीबी राईले मलाई विश्वास गरेर तिम्रो लागि पैसाको व्यवस्था गरिदिन्छु, त्यो रकम तिमीले सेयर बजार लगायत घर जग्गामा लगानी गर, पछि मैले माग्दाको क्रममा फिर्ता गर्नुपर्छ भनी रकम दिएको हो, उनले भनिन्। उहाँले दिएको रकम 1 करोड 50 लाख मेरो नाउँमा घर खरिद गर्नको लागि उपलब्ध गराउनु भएको थियो। जीवीले आवश्यक पर्दा चलाउनका लागि भन्दै 5 करोड रुपियाँ आफ्नो खातामा राखेको लीलाले बताइन्। आमाले आफ्नो पैसा माग्नु भएको कारण मैले जीवी राईसँग कुरा गरेपछि उहाँले सूर्यदर्शन सहकारीबाट मलाई 74 लाख नेपाल बैंकको खातामा जम्मा गराइदिनु भएको हो। उनले भनिन्, सो बाहेक मेरो बैंकको खातामा जम्मा भएका लोन र गीता पसाईको नाउँबाट जम्मा भएका बाहेकका रकम जीवीले सहकारी तथा व्यक्ति मार्फत मलाई सेयर बजारमा लगानी गर्नको लागि तथा आवश्यक पर्दा चलाउनको लागि भनी पार्किङमा राख्नु भएको 5,14,26,713 रुपियाँ रकम हो। ललितपुर जिल्ला अदालतमा उपस्थित भएकी निलम्बित प्रहरी निरीक्षक विनु शाहीको बहस आइतबार पूरा भएन। भैँसेपाटीमा घरजग्गा कारोबारीलाई हनी ट्र्यापमा पारेर रकम असुलेको घटनामा उनलाई प्रतिवादी कायम गरेर प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोले मुद्दा दायर गरेको थियो। आइतबार बयान भए पनि समय अभावका कारण थुन्सेक बहस सुरु नभएको ललितपुर जिल्ला अदालतका एकजना अधिकृतले बताए। बहस पूरा नभएपछि अदालतको आदेशले उनलाई जिल्ला प्रहरी परिसर ललितपुरमा राखिएको छ। अदालतको आदेश अनुसार शाहीलाई हिरासतमा राखिएको ललितपुरका एसएसपी शेखर खनालले बताएका छन्। व्यवसायीलाई बलात्कार मुद्दामा फसाउँछौं भन्दै हनी ट्र्यापमा पारेर रकम असुलेको आरोपमा भैँसेपाटी प्रभागमा कार्यरत सहायक हवलदार महेन्द्र हमाल, सुषमा विक र इटहरी घर भएका ताजमुल इस्लाम र भीमादेवी थापासहित 6 जना विरुद्ध सीआईबीले मुद्दा दायर गरेको थियो। घरजग्गा कारोबारीबाट सो समूहले 30 लाख असुलेको प्रहरीको अनुसन्धानबाट थाहा भएको छ। जिल्ला सरकारी वकिलको कार्यालय कास्कीले पूर्व उपराष्ट्रपति नन्दकिशोर पुनका छोरा दिपेश पुनले सूर्यदर्शन सहकारीबाट 2,14,08,843 रुपियाँ गैर कानुनी रूपमा आर्जन गरेको आरोप लगाएको छ। आइतबार जिल्ला अदालत कास्कीमा दायर भएको मुद्दामा पुनलाई पनि प्रतिवादी बनाइएको हो। उनले सहकारीका बचतकर्ताहरूलाई विश्वस्त दिलाउने, आकर्षक ब्याजदरको प्रलोभन देखाउने समेतका कार्यबाट छोटो समयमा ठूलो रकम बचत सङ्कलन गरी गैर कानुनी लाभ लिने गरेको जिल्ला वकिलको कार्यालयमा दायर भएको मुद्दामा उल्लेख छ। साथै श्रीमती सबिना आले मगरलाई सञ्चालक समितिमा राखी आफू अनुकूल बनाउनका लागि सोही अनुसारको सञ्चालक समितिबाट निर्णय गराएको पनि सरकारी वकिलको कार्यालयले दायर गरेको मुद्दामा उल्लेख छ। यही प्रकरणमा जोडिएका गोर्खा मिडिया नेटवर्कका तत्कालीन सञ्चालक गीतेन्द्र बाबु राई, रासोपा सभापति रवि लामिछाने, तत्कालीन प्रबन्ध निर्देशक छविलाल जोशी लगायत 63 जना विरुद्ध मुद्दा दायर भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछाने कास्की प्रहरीको हिरासत कक्षमा सुतिरहेको फोटो सार्वजनिक गरेको आरोप लागेका निकोलस भूषाल पक्राउ परेका छन्। उनलाई काठमाडौँ उपत्यका अपराध अनुसन्धानको कार्यालयले थापाथलीबाट आइतबार साँझ पक्राउ गरेको हो। आइतबार मात्रै उनी बुटवलबाट काठमाडौँ आएको सूचनाका आधारमा भूषाललाई पक्राउ गरिएको काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयका प्रमुख एसएसपी सानुराम भट्टराईले जानकारी दिए। गएको बुधबार रातिदेखि रवि हिरासत कक्षमा सुतिरहेको सीसीटीभी फुटेजको फोटो भाइरल भएको थियो। फोटोलाई लिएर व्यापक चर्चा भएपछि बिहिबार भूषालले सामाजिक सञ्जालबाट तस्बिर आफूले खिचेको दावी गरेका थिए। त्यसपछि गृहमन्त्री रमेश लेखकले नै फोटो बाहिरिएको विषयमा छानबिन गर्न निर्देशन दिएका थिए। लगत्तै कास्की प्रहरीले एक विज्ञप्ति मार्फत भूषालले नै फोटो खिचेर सार्वजनिक गरेको हुन सक्ने र उनले साइबर कानूनको उल्लङ्घन गरेको बताएको थियो। सरकारको कार्यशैलीप्रति सत्तारूढ दलभित्रै असन्तुष्टि चुलिन थालेको छ। संसदको पहिलो शक्ति नेपाली कांग्रेस र दोस्रो शक्ति नेकपा एमाले मिलेर सरकार बनेको छ। तर घोषित प्रतिबद्धता र जनतामा रहेको निराशा चिर्न सरकार असफल बन्दै गएको तर्क कांग्रेसका नेता कार्यकर्ताहरूले गर्न थालेका छन्। कुनै समय कांग्रेस एमाले मिलेर सरकार बन्नुपर्छ भन्ने वकालत गर्दै हिँड्ने तथा माहौल बनाउने नेताभित्र पर्छन् डाक्टर शेखर कोइराला। यसका लागि पटक पटक उनले एमाले अध्यक्ष केपी शर्मा ओलीसँग बसेर संवाद पनि गरेका थिए। कोइरालाले भने जस्तै कांग्रेस र एमाले मिलेर सरकार बने पनि उनी हाल आफैले विश्वासको मत दिएर प्रधानमन्त्री बनाएको ओली नेतृत्वको सरकारप्रति सन्तुष्ट छैनन्। सुदूरपश्चिम प्रदेशमा रहेका कोइरालाले आइतबार बिहान मात्र धनगढी विमानस्थलमा सञ्चारकर्मीहरूसँग सरकार बनेको 5 महिनासम्म पनि अपेक्षा अनुसार काम गर्न नसकेको स्वयं प्रधानमन्त्रीले नै स्वीकार गरेको उल्लेख गरे। ठूला दल मिलेर बनेको सरकारले जनअपेक्षा अनुसार काम गर्न नसक्नु नै असफलताको उदाहरण भएको कोइरालाको बुझाइ छ। सरकार बनेको 5 महिना जति भयो, जनताले अपेक्षा गरे जस्तो काम सरकारले गर्न सकेको छैन, केही भइरहेको छैन भन्ने कुरा प्रधानमन्त्री नै भनिरहनु भएको छ। कोइरालाले भने मन्त्रीमण्डल चेन्ज गर्ने कुरा पनि सुनिन्छ, तर सरकारलाई असफल हुने छुट भने छैन। कांग्रेसभित्र इतर समूहका नेता तथा उनको समूहले मात्र सरकार असफल हुन लाग्यो भन्ने अभिव्यक्ति दिइरहेको छैन। पार्टीका तर्फबाट कांग्रेस एमाले बीच समन्वयका लागि बनेका विभिन्न कार्यदलमा बसेर काम गरिरहेका महामन्त्री गगन कुमार थापा पनि जनताको आशा अनुसार वर्तमान सरकार चल्न नसकेको बताउन थालेका छन्। महामन्त्री थापाले शुक्रबार काठमाडौँमा कैलाश कोइरालाद्वारा लिखित शास्त्र उपन्यासको विमोचन समारोह पश्चात सञ्चारकर्मीसँग सरकार गठनको उद्देश्य अनुसार काम हुन नसकेको बताए। तर उनको दावी अनुसार सरकारको फेरबदल हुने अवस्था अहिले छैन। यद्यपि सरकारले अहिले गर्न नसकेका कामबारे प्रधानमन्त्री सचेत रहनुपर्ने अवस्था चाहिँ छ। सरकार बनिसकेपछि जुन खालको आशा थियो ती आशा अनुरूप जसरी डेलिभरी हुनुपर्ने हो त्यो हुन सकेको छैन, थापाले भने। असार 17 को मध्यरातमा सरकार बनाउन कांग्रेस एमाले सहमत भएका हुन्। उक्त सहमति अनुसार केपी शर्मा ओलीको नेतृत्वमा हाल सरकार छ। सरकारको सबैभन्दा ठूलो सहयोगी दल कांग्रेस हो। दुई दलले मध्यरातमा 7 बुँदामा सहमति गर्दै सत्ता समीकरण बनाएका हुन्। उनीहरूले राजनीतिक स्थायित्वलाई सहमतिको मूल प्रस्थान बिन्दु र संविधान संशोधनलाई मुख्य एजेन्डा बनाएका थिए। यसबाहेक अर्थतन्त्रमा विद्यमान शिथिलतालाई अन्त्य गरी विश्वसनीय व्यावसायिक वातावरण तयार पार्ने र आर्थिक गतिविधिलाई चलायमान बनाउँदै आन्तरिक र बाह्य लगानीलाई प्रोत्साहन गर्ने भनिएको थियो। यसबाहेक पनि कांग्रेस एमाले सरकार बन्दा राष्ट्रिय हितको रक्षा गर्ने, राष्ट्रको विकास निर्माणको अभियानलाई तीव्रता दिने उल्लेख गरिएको थियो। अर्को महत्त्वपूर्ण विषय चाहिँ भ्रष्टाचार नियन्त्रण गरी मुलुकमा सुशासन कायम गर्ने उल्लेख थियो। साथै राष्ट्रिय सहमतिको सरकारको मर्म र भावना अनुरूप प्रदेश सरकारको गठन सञ्चालन गर्ने र जनभावना अनुरूप प्रदेश तथा स्थानीय तहमा हुने विकास निर्माणको कामलाई तीव्रता दिने उल्लेख थियो। त्यसैले सरकार बनेको 5 महिनाको अवधिमा सरकार बनाउँदा अघि सारिएको प्रतिबद्धता र गरिएको बाचा कुनै पूरा नभएको भन्दै आफै सहभागी सरकारको विषयमा कांग्रेसले प्रश्न उठाउन थालेको सो पार्टीका नेताहरूको तर्क छ। प्रतिनिधि सभा सदस्य समेत रहेका कांग्रेस केन्द्रीय सदस्य सञ्जय गौतम सरकारको प्राथमिकता र कार्यशैलीको तादात्म्यता नै मिल्न नसकेको तर्क गर्छन्। जनतामा देखिएको निराशालाई हल गर्न सरकारले कतैबाट पनि आशाको संचार गर्न नसकेको तर्क गौतमको छ। यो सरकार सफल हुने कम्पोनेन्ट त हिजोको 7 बुँदे हो नि, त्यसमा सरकार सिरियस हुनै सकेन, खै कता र कहाँ अल्झियो। गौतमले भने जनतामा भएको निराशालाई आशामा बदल्न कहीँ कतैबाट प्रयास त हुनु पर्यो नि। गौतम संविधान संशोधनको विषय कहाँ पुग्यो भन्ने प्रश्न पनि उठाउँछन्। संविधान संशोधनको विषयमा सरकारले छलफल प्रक्रिया अघि बढाउनु पर्ने थियो। अरू दललाई विश्वासमा लिनलाई समय लाग्ने भए वार्ता संवादको प्रक्रिया त अघि बढाउनु पर्ने थियो नि। उनले थपे 5 महिनाको अवधिमा बहस नै चलेन। संस्थापन इतर मात्र होइन, पार्टीभित्र सभापति शेरबहादुर देउबा निकट मानिने केन्द्रीय नेताहरू पनि सरकारको कार्यशैलीप्रति आक्रोशित नै देखिन्छन्। संविधान संशोधन भने पनि त्यस एजेन्डालाई संस्थागत गर्ने गरी अघि नबढ्नु, भ्रष्टाचार नियन्त्रण र सुशासन भने पनि ओडा तहसम्म भ्रष्टाचार मौलाउनु, समाजमा अराजकता थपिनु, अर्थतन्त्रमा देखिएको शिथिलता कायमै रहँदा सरकारले प्रभावकारी हस्तक्षेप गर्न नसक्नु लगायतका विषयमा संस्थापन निकट नेताहरू पनि असन्तुष्ट रहेका छन्। कांग्रेस प्रसार विभाग प्रमुख समेत केन्द्रीय सदस्य मिन विश्वकर्मा अघिल्लो सरकारले ल्याएको नीति तथा कार्यक्रम र बजेटमा काम गर्न समस्या हुने बताउँछन्। पूरक बजेट सरकारले नल्याएको भन्दै उनी विकासभन्दा पनि जनसेवामा सरकारले काम गर्न सक्नुपर्ने धारणा राख्छन्। मुलुकका दुई ठूला दल मिलेर बनेको सरकारका काम कारबाहीहरू जनअपेक्षित हुन नसकेकोमा प्रधानमन्त्री केपी शर्मा ओली स्वयं सन्तुष्ट छैनन्। प्रधानमन्त्री ओलीका पछिल्ला केही अभिव्यक्तिलाई नियाल्दा पनि आफै नेतृत्वको सरकारको समग्र कामबाट सन्तुष्ट हुन नसकेको पुष्टि हुन्छ। आफूले सरकारको नेतृत्व सम्हालेको 5 महिना बितिसक्दा पनि जनताको अपेक्षा अनुसार काम हुन नसकेको भन्दै आफ्नै मन्त्रीहरूको कार्यशैलीलाई लिएर प्रधानमन्त्री सन्तुष्ट बन्न नसकेका हुन्। 2081 असार 31 गते प्रधानमन्त्री बनेका ओलीले यसबीचमा मन्त्री र सचिवहरूसँग कार्य सम्पादन सम्झौता नै गरेका थिए। त्यसमाथि उनले सबै मन्त्री, मुख्य सचिव र सचिवहरूलाई सँगै राखेर र एक्ला एक्लै सिंहदरबार बोलाएर नतिजा आउने गरी काम गर्न निर्देशन दिँदै आएका थिए। तर कार्यशैली बदल्न र प्रभावकारी काम गर्न पटक पटक निर्देशन दिँदा पनि सुधारको संकेत नदेखिएपछि प्रधानमन्त्री थप चिन्तित बनेको स्रोतको भनाइ छ। अहिलेको अवस्था अनुसार जनअपेक्षा अनुसार सरकार खरो उत्रिन सकेन। सरकार बनेको 5 महिना भइसक्दा पनि जनताले महसुस हुने गरी काम भएको छैन। यसले हामी सबैलाई चिन्ता बढाएको छ। शुक्रबार बसेको मन्त्री परिषद बैठकमा प्रधानमन्त्री ओलीको भनाइ थियो, हामीले गर्ने कामको शैली परिवर्तन गर्न जरुरी छ, यतिले मात्र परिणाम दिन सकिँदैन। बैठकमा प्रधानमन्त्रीको भनाइ उद्धृत गर्दै एक मन्त्रीले भने, हामीले केही गर्न नै सकेनौं भन्ने पनि होइन, तर गति र ढङ्ग पुगेन। कामको स्पिड बढाउनु अनिवार्य छ र जनताप्रति भरोसा विश्वास बन्ने गरी काम हुनुपर्छ भन्नेमा सम्माननीयको जोड रह्यो। यसअघि गत मङ्सिर 11 गते चालु आर्थिक वर्षको नीति तथा कार्यक्रम र बजेट कार्यान्वयनको प्रथम त्रैमासिक समीक्षा बैठकमा पनि प्रधानमन्त्री ओलीले सोचे जति काम नभएको भन्दै मन्त्री र सचिवहरूलाई कामबाट परिस्थितिमा परिवर्तन ल्याउनै पर्ने बताएका थिए। उत्पादन, कृषि, ऊर्जा वा सूचना प्रविधि आदिका क्षेत्रमा हामीले नयाँ क्रान्तिकारी काम के गर्न सक्छौं भनेर सोच्नुपर्ने भएको छ। राष्ट्रिय विकासको काम र देशको अर्थतन्त्र परिचालन गफका भरमा चल्दैन। प्रधानमन्त्री ओलीले भनेका थिए, प्रक्रियावादमा मात्रै नअल्झौं। त्यसक्रममा प्रधानमन्त्रीले जनताका अपेक्षा बमोजिम ठोस र परिणाममूलक काम गर्न सक्नुपर्नेमा जोड दिएका थिए।
रोजगारी र आम्दानी बढाउने नीति लिनुपर्छ। काम नहुँदा निरीह भएर हेरेर मात्र हुँदैन। अब के गर्ने भन्ने ठोस योजना चाहियो। हामी सरकारमा भएको उपादेयता देखिनुपर्छ, प्रधानमन्त्री ओलीको भनाइ थियो। त्यसो त सरकारका काम कारबाही प्रभावकारी बनाउन प्रधानमन्त्री ओलीलाई पार्टीभित्रै दबाव छ। चीन भ्रमणबाट फर्केपछि गत मङ्सिर 25 गते बसेको एमाले सचिवालय बैठकमा सचिवालय सदस्यहरूले सरकारका काम कारबाहीबारे पार्टीमा समीक्षा गर्नुपर्ने धारणा राखेका थिए। सदस्यहरूले सरकारका काम कारबाही र कार्यशैलीप्रति जनताले भरोसा नगरेको गुनासो आइरहेको भन्दै यसबारे पार्टीमा गम्भीर ढंगले छलफल गरेर अघि बढ्नुपर्ने मत राखेका थिए। सदस्यहरूले यस्तो प्रस्ताव गरेपछि प्रधानमन्त्री ओलीले उक्त दिन समय अभाव रहेको भन्दै अर्को बैठकमा समय लिएर नै समीक्षा गर्न सकिने बताएका थिए। अघिल्लो सचिवालय बैठकमै सरकारका कामको समीक्षा गरौं भनेको हो, तर समय नपुगेर हुन सकेन, सचिवालयका एक सदस्यले भने। सरकारको स्थिति, अहिलेको अवस्था र जनताको अपेक्षा लगायतमा राम्रोसँग छलफल चलाउन पाए हुन्थ्यो भनेर हामीले प्रधानमन्त्री तथा अध्यक्षलाई भनिरहेकै छौं। एमाले उपाध्यक्ष अष्टलक्ष्मी शाक्यले सत्ताको नेतृत्व गर्ने पार्टीले सरकार सञ्चालनका समग्र पक्षपाटोमा समीक्षा र छलफल गर्नुपर्ने बताइन्। छलफल र समीक्षा गर्नुपर्छ। सरकारलाई प्रभावकारी बनाउन जनताबाट आएका सुझावहरूलाई पनि मनन गर्नुपर्छ। त्यसो भए मात्र सरकारसँग जनताको विश्वास बढ्छ, उपाध्यक्ष शाक्यको भनाइ छ। सरकारले आफ्ना प्राथमिकताहरू अझ प्रष्ट पार्दै सोही अनुसार सरकार र मन्त्रीहरूको समग्र कार्यशैली बदल्नुपर्ने शाक्यले बताइन्। मन्त्रीका काम पनि प्रभावकारी देखिन सक्नुपर्छ। भौतिक पूर्वाधार एउटा पक्ष भए पनि त्यसले मात्र मानिसका आवश्यकता पूरा हुँदैनन्, शाक्यले भनिन्। अहिलेको अवस्थामा शिक्षा, स्वास्थ्य र रोजगारलाई प्राथमिकता दिनुपर्छ। शिक्षामा पनि सामुदायिक शिक्षालाई महत्त्व दिनुपर्छ। उनले प्रधानमन्त्रीले सरकारका काम प्रभावकारी बनाउन काम गर्न नसक्ने मन्त्रीहरूलाई फेरेरै भए पनि अघि बढ्नुपर्ने विकल्प रहेको बताइन्। यो सरकार प्रभावकारी बनाउनुको विकल्प नै छैन। यस्तो बेलामा मन्त्रीहरूले कुर्सीमा बसेर मात्र पनि हुँदैन, उनले भनिन्। जनताको इच्छा आकांक्षा बढ्दैछन्, समस्या पनि देखिँदै गएका छन्। ती समस्या सरकारले सम्बोधन गरोस् भन्ने जनताको अपेक्षा छ। सरकारलाई सफल बनाउने दायित्व सत्ता साझेदार सबै दल, प्रधानमन्त्री र मन्त्रीहरूको भएको भन्दै शाक्यले यस्तो अवस्थामा सरकारवाला सबै सक्रियतापूर्वक लाग्नुपर्ने शाक्यको भनाइ छ। विशेष गरी पदमा भएकाहरूले जिम्मेवारी वहन गर्नुपर्छ। यो गर्छु भनेर मात्र पनि हुँदैन। आवश्यक पर्दा प्रधानमन्त्रीले हस्तक्षेपकारी भूमिका खेल्न सक्नुपर्छ, शाक्यको भनाइ छ। सरकारलाई प्रभावकारी बनाउन मन्त्री, प्रधानमन्त्री र साझेदार दलका नेताका बीचमा साझा मत बनाउन जरुरी रहेको शाक्यको जोड छ। फड्को मार्न केही आँट गर्नै पर्छ, उनले भनिन्। सबै मिलेर अघि बढ्ने हो भने असम्भव भन्ने नै छैन। साझा मत बनाएर अघि बढी सकारात्मक नतिजा अवश्य दिन सकिन्छ। संचार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले वर्तमान सरकार ढल्छ भन्नु काग कराए जस्तै भएको टिप्पणी गरेका छन्। आइतबार सिंहदरबारमा मन्त्री परिषद बैठकका निर्णय सुनाउने क्रममा संचारकर्मीहरूले सोधेका प्रश्नको जवाफ दिँदै उनले वर्तमान सरकार आगामी निर्वाचनसम्म नै जाने दावी गरे। उनले अहिलेको सरकार बनेको मन नपराउनेहरूले नै सरकार ढल्ने भ्रम फैलाएको बताए। उनले राष्ट्रिय संकट निवारणका दुई राजनैतिक दलबीच सहमति भएकाले सरकार 2084सम्म टिक्ने उनको दावी थियो। उनले भने, सरकार बनेको दिनदेखि दुईवटा कुरा चलिरहेको छ, यो सरकार ढल्दैन र यो सरकार ढल्छ भन्ने। सबै पार्टीले छोडेर गए पनि दुई ठूला राजनीतिक दलहरू मिलेका छौँ, त्यसैले यो सरकार ढल्दैन, किनभने 167 सिट त हुन्छ, तेस्रो चौथो पार्टीलाई हार गुहार गर्न पनि परेन। काग त कराउँदै गर्छ, पिना सुक्दै गर्छ, हात्ती लम्किँदै गर्छ, कुकुर भुक्दै गर्छ। यो यस्तै हो, सरकार गिर्छ, सरकार गिर्छ भनेको काग कराएर जस्तै हो, यो सरकार चलिरहन्छ। मन्त्री गुरुङले अर्को निर्वाचनसम्मका लागि वर्तमान सरकार नै कायम रहने बताएका छन्। नेकपा एमालेका सांसद सुहाङ नेम्वाङले जनताको नजरमा सांसदले आफ्नो भूमिका वहन गर्न नसकेको बताएका छन्। आइतबार सिंहदरबारमा बसेको प्रतिनिधि सभा अन्तर्गतको कानून न्याय तथा मानवाधिकार समितिको बैठकमा उनले यस्तो धारणा राखेका हुन्। बैठकमा सांसद नेम्वाङले समितिको औचित्यमाथि प्रश्न उठ्न थालेको उल्लेख गर्दै ऐन निर्माणका सवालमा समितिले अझै सक्रिय भएर काम गर्नुपर्ने बताएका छन्। उनले जनताको नजरमा सांसदले आफ्नो भूमिका प्रभावकारी रूपमा वहन गर्न सकेको देखिएन, ऐन निर्माणका क्रममा अलमल हुने कुरा उठाउन नहुनेमा उनको जोड थियो। नेम्वाङले भने, एकमुष्ट ढंगले समिति बनेको केका लागि बनेको हो त भन्ने कुरा उजागर गर्ने गरेर छलफल गर्नुपर्ने देखिन्छ। हामीले समितिको औचित्य देखाइराख्न जरुरी त छैन, तर समितिमा हामीले ऐनलाई प्रभावकारी ढंगले अगाडि बढाउँदा बाहिर जनताले हेर्दाखेरि माननीय सांसदहरूले जुन काम गर्नुभएको हो त्यो काम देख्न सकेको छैन। सुरक्षित कारोबार ऐनका विषयमा अर्थ समितिमा दफावार छलफल भएको छ। आइतबार प्रतिनिधि सभा अन्तर्गतको अर्थ समितिको बैठकमा सुरक्षित कारोबार ऐन 2063 का विषयमा दफावार छलफल भएको हो। छलफलका क्रममा सुरक्षित कारोबार ऐनको प्रस्तावना र नाम सर्वसम्मतिले पारित गरेको छ। सुरक्षित कारोबार ऐनमा शैक्षिक प्रमाणपत्रलाई चल सम्पत्तिको रूपमा कानूनमा राख्न व्यवहारिक नभएको भन्दै समितिमा सर्वसहमतिले शैक्षिक प्रमाणपत्रलाई अचल सम्पत्तिको रूपमा राख्ने विषयमा सहमति भएको छ। दफावार छलफलमा बोल्दै नेपाली कांग्रेसका सांसद डाक्टर प्रकाश शरण महतले विधेयकमा शैक्षिक प्रमाणपत्रलाई सम्पत्ति मान्न नसकिने बताए। उनले शैक्षिक प्रमाणपत्रलाई सम्पत्तिको रूपमा मानेर कर्जा प्रवाह हुँदा बैंकलाई समस्या हुने हुँदा सरकारले निर्णय नगरी कानूनमा व्यवस्था गर्न नमिल्ने बताएका छन्। नेकपा एमालेका सांसद पदम गिरीले पनि सुरक्षित कारोबार ऐनमा शैक्षिक प्रमाणपत्रलाई सम्पत्तिको रूपमा राख्न नसकिने बताए। उनले सरकारले निर्णय नगरेसम्म कानूनमा सम्पत्तिको रूपमा राख्न नमिल्ने बताए। उनले सम्पत्तिको रूपमा शैक्षिक प्रमाणपत्र मान्दा बैंकले दिएको कर्जा फिर्ता नहुँदा बैंकलाई क्षतिपूर्ति कसले दिने भन्ने विषय यकिन नभई कानूनको रूपमा राख्न नमिल्ने बताए। उनले बौद्धिक सम्पत्तिको रूपमा शैक्षिक प्रमाणपत्र राखेर परियोजनाका आधारमा कर्जा दिनुपर्ने भन्दै आए पनि कानूनमा सम्पत्तिको रूपमा राख्न नमिल्ने बताए। नेकपा माओवादी केन्द्रका सांसद वर्षमान पुनले सुरक्षित कारोबार ऐनमा सामान्य त्रुटिमा छुट दिने विषयमा धितो लिने र दिने भन्दा पनि धितो दिनेलाई जिम्मेवार बनाउनु पर्ने उल्लेख गरे। उनले केही सामान्य विवरण त्रुटि हुँदा भन्ने विषयलाई प्राथमिकता दिनुपर्ने बताए। सम्पत्तिमा बोल्दै नेपाली कांग्रेसका सांसद विनोद चौधरीले निजी क्षेत्रसँग सम्बन्धित ऐन कानून बनाउँदा सेवाग्राहीलाई चुकुल लगाउने गरी कानून निर्माण गर्न नहुने बताए। उनले एकपक्षीय रूपमा सोचेर कानून बनाउँदा मुलुकको अर्थतन्त्र, निजी क्षेत्र लगायत अन्य धेरै क्षेत्रमा असर पर्ने गरेको बताए। उनले सुरक्षित कारोबार ऐनमा सामान्य त्रुटि भन्ने विषयमा स्पष्ट हुन जरुरी रहेको बताए। अर्थ समितिले सुरक्षित कारोबार ऐनमा संशोधन प्रस्तावहरू सबै सर्वसहमतिले पारित गरेको छ। समितिका सभापति सन्तोष चालिसेले सुरक्षित कारोबार ऐनमा अहिलेसम्म भएका छलफलका आधारमा 2 दिनभित्र प्रतिवेदन तयार गर्न सचिवालयलाई निर्देशन दिए। समितिले संशोधन भएका दफाले अन्य कानूनलाई अप्ठ्यारो बनाउने भए कुन कुन दफामा संशोधन गर्नुपर्ने भए 2 दिनभित्र सुझाव पेश गर्न अर्थ मन्त्रालयलाई निर्देशन दिए। सुरक्षित कारोबार ऐन राष्ट्रिय सभाबाट पारित भइसकेको छ। समितिको बैठक आगामी पौष 11 गते बिहिबार बस्ने भएको छ। नेपाली कांग्रेसका सांसद विनोद चौधरीले चुकुल लगाउने नियतबाट ऐन नियम बनाउने गरिएको बताएका छन्। उनले सेवाग्राहीलाई दुःख दिने नियतले कानून बन्न नहुनेमा जोड दिए। आइतबार सिंहदरबारमा बसेको अर्थ समितिको बैठकमा सुरक्षित कारोबार ऐन 2063लाई संशोधन गर्न बनेको विधेयकमाथि भएको छलफलका क्रममा सांसद चौधरीले कानून निर्माण प्रक्रिया सेवाग्राहीलाई चोर हो भन्ने दृष्टिकोणबाट सुरु हुने गरेको बताएका हुन्। हाम्रा व्यापार र आर्थिक गतिविधिसँग सम्बन्धित ऐन कानून बनाउने प्रक्रियाले नै सेवाग्राहीलाई चोर ठहर्याउने सोच प्रस्तुत गरेको छ, चौधरीले भने। कानूनलाई चुकुल लगाउने दृष्टिकोणले ऐन निर्माण गरिन्छ, यसको असर सिंगो अर्थतन्त्रमा पर्छ। अहिलेका अवस्थामा बैंकहरूको हालत हेर्नुहोस्, पैसा थुप्रिएको छ तर कोही लिन चाहँदैन। सांसद चौधरीले कानूनमा सामान्य भनेर परिभाषित गरिएका विषयवस्तुहरूमाथि पनि प्रश्न उठाएका छन्। कानूनमा सामान्य शब्द प्रयोग गरिएको कुरा कसरी व्याख्या गर्ने? कुनै व्यक्तिलाई ऋण चाहिएको छैन भने ऋण दिनेले कानूनमा सामान्य शब्दको आधारमा त्यसलाई ठूलो समस्या बनाइदिन सक्छ अनि त्यसरी नै ठूलो समस्यालाई सामान्य भन्दै आफ्नो स्वार्थमा उपयोग गर्न सक्छ। यही नै समस्या हो, चौधरीले भनेका छन्। पहिलो संविधान सभाका सदस्य सुनिल बाबु पन्तले यौनिक तथा लैङ्गिक अल्पसंख्यक समुदायको अधिकारका लागि स्पष्ट कानून बन्न जरुरी रहेको बताएका छन्। आइतबार महिला तथा सामाजिक मामिला समितिको बैठकमा बोल्दै उनले स्पष्ट कानूनी व्यवस्था नहुँदा यौनिक तथा लैङ्गिक अल्पसंख्यक समुदाय राज्यले दिने सबै खाले सेवा सुविधाबाट वञ्चित हुनु परेको बताए। उनले निर्वाचन ऐन बन्ने क्रममा रहेकाले उक्त ऐनमा तेस्रो लिङ्गी, ट्रान्सजेन्डर, पारलिङ्गीलाई पनि समावेश गर्नुपर्ने बताए। उनले उक्त समुदायको व्यक्ति प्रतिनिधि भएर आइसकेपछि यौनिक तथा लैङ्गिक अल्पसंख्यक समुदायलाई कुराहरू राख्न सजिलो हुने बताएका छन्। समावेशिताको कुरालाई लिएर लैङ्गिक अल्पसंख्यक समुदायहरू तेस्रो लिङ्गी, ट्रान्सजेन्डर, परलिङ्गी अधिकारको लागि धेरै कानून बनाउनु पर्ने देखिन्छ। महिला अथवा पुरुषको आरक्षणमा महिला वा पुरुष नै भएर जान पाउनुपर्ने मागहरू परलिङ्गी समुदायहरूले उठाएको देखिन्छ। अवसरका लागि पनि ट्रान्सजेन्डर हुने प्रवृत्ति पनि बढ्दै गएको छ। उनले भने सरकारसँग त महिला वा पुरुष भनेर अनुभूति नाप्ने यन्त्र त छैन नि। फिलिङकै आधारमा लैङ्गिक पहिचानको किटान गर्ने कि अरू पारामिटर हेर्ने भन्ने बहस अब नेपालमा पनि सुरु भएको छ। सरकारले सवारी साधन खरिद गर्न कर्जा प्रवाह गर्ने व्यवसाय र सामाजिक सुरक्षा कोषको लागि सम्पत्ति शुद्धिकरण निवारणका लागि नियमनकारी निकायका रूपमा नेपाल राष्ट्र बैंकलाई तोकेको छ। पुस 5 गते बसेको मन्त्री परिषद बैठकका निर्णय सुनाउँदै सरकारका प्रवक्ता एवं संचार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले सरकारले सवारी साधन बिक्री गर्ने व्यवसायको लागि यातायात व्यवस्था विभाग र इन्भेस्टमेन्ट कम्पनीको लागि नेपाल धितोपत्र बोर्डलाई सम्पत्ति शुद्धिकरण निवारणका लागि नियमनकारी निकाय तोकेको बताएका हुन्। उनका अनुसार सरकारले प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयको परिमार्जित कार्यविवरण स्वीकृत गरेको छ। त्यस्तै सरकारले नेपाल प्रहरीमा जनपद समूहतर्फ रिक्त रहेको प्रहरी अतिरिक्त महानिरीक्षक पद संख्या 2 मा प्रहरी नायब महानिरीक्षक दुर्गा सिंह र प्रहरी नायब महानिरीक्षक भरत बहादुर बोहरालाई बढुवा गरी क्रमशः नेपाल प्रहरी प्रधान कार्यालय मानव स्रोत विकास विभाग र नेपाल प्रहरी प्रधान कार्यालय प्रदेश समन्वय विभागमा पदस्थापन गरेको छ।
नेपाल सरकारलाई विकास साझेदारबाट प्राप्त हुने वैदेशिक सहायतामा उल्लेख्य परिमाणमा वृद्धि भएको छ। चालु आर्थिक वर्ष 2081-82 को पुसको पहिलो हप्तासम्म 2 खर्ब 2 अर्ब 40 करोड रुपियाँ बराबरको वैदेशिक सहायताको नयाँ प्रतिबद्धता प्राप्त भएको हो। गत आर्थिक वर्ष 2080-81 को सोही अवधिमा प्राप्त प्रतिबद्धता 59 अर्ब 98 करोड रुपियाँको तुलनामा चालु आर्थिक वर्षमा प्राप्त प्रतिबद्धता 237.5 प्रतिशतले बढेको अर्थ मन्त्रालयका प्रवक्ता महेश भट्टराईले जानकारी दिए। प्रवक्ता भट्टराईका अनुसार यस अवधिमा वैदेशिक अनुदानको प्रतिबद्धता 153.1 प्रतिशतले र वैदेशिक ऋणको प्रतिबद्धता 280.6 प्रतिशतले बढेको छ। त्यसैगरी चालु आर्थिक वर्षको हालसम्मको अवधिमा प्राप्त वैदेशिक सहायता पनि गत वर्षको समान अवधिको तुलनामा 30.3 प्रतिशतले वृद्धि भएको छ। अर्थ मन्त्रालयका अनुसार यस अवधिमा वैदेशिक ऋण 6 अर्ब 75 करोड रुपियाँ र वैदेशिक ऋण 37 अर्ब 33 करोड रुपियाँ समेत जम्मा 44 अर्ब 8 करोड रुपियाँ वैदेशिक सहायता प्राप्त भई विभिन्न विकास निर्माणका कार्यमा प्रयोग भएको छ। सामाजिक सञ्जालको व्यापकता र प्रविधिको तीव्र विकास र प्रयोगसँगै आम सञ्चार क्षेत्रमा देखिएका सम्भावना र चुनौतीबारे बौद्धिक विमर्श गर्ने उद्देश्यले आइतबारदेखि काठमाडौँमा संचार र मिडिया सम्बन्धी सम्मेलन सुरु भएको छ। त्रिभुवन विश्वविद्यालय केन्द्रीय पत्रकारिता विभाग र सेन्टर फर मिडिया रिसर्च नेपालको आयोजनामा आइतबारदेखि सुरु भएको 2 दिने उक्त सम्मेलनमा व्यापक हुँदै गएको गलत सूचना प्रवाह, सामाजिक सञ्जालको प्रयोग, सञ्चार माध्यममा देखिने पक्षधरता र सञ्चार साक्षरता लगायत सञ्चार सम्बद्ध एक दर्जनभन्दा बढी विषयमा कार्यपत्र तथा अनुसन्धान पत्रहरूमाथि छलफल हुनेछन्। सम्मेलनको उद्घाटन सत्रमा प्रमुख विषयवस्तु प्रस्तुत गर्दै प्राध्यापक पी खरेलले प्रविधिले पत्रकार र सञ्चार माध्यमलाई जतिसुकै सुविधा सम्पन्न बनाए पनि घटनाक्रमको स्वच्छ तथा सङ्कलनमा आधारित समाचार सम्प्रेषण अझै पनि चुनौतीपूर्ण रहेको बताए। प्राप्त सूचनाको सत्यता परीक्षण र पुनः परीक्षण हुनुपर्ने विचार बुद्धकै पालामा आएको हो, तर अहिले पनि पुनः परीक्षण नगरिएका समाचार सञ्चार माध्यममा उल्लेख्य मात्रामा भेटिन्छन्। उनले भने यसबाहेक प्राकृतिक प्रकोप वा दुर्घटनाको समाचार सम्प्रेषणमा अपनाउनु पर्ने सचेतताको अभाव टड्कारो देखिएको उनको भनाइ थियो। डिजिटल प्रविधिका कारण परम्परागत आम सञ्चार माध्यमले आफूलाई अद्यावधिक गर्नुपर्ने उनले उल्लेख गरे। त्रिवी केन्द्रीय पत्रकारिता विभाग प्रमुख कुन्दन अर्यालले पाठक, दर्शक र श्रोताहरू विगतको तुलनामा अत्यन्त सक्रिय रहेको उल्लेख गर्दै जिम्मेवारीपूर्वक सम्पादन गरिएका सञ्चार सामग्रीको आवश्यकता अझै टड्कारो ढंगले महसुस हुन थालेको धारणा राखे। सम्मेलनको उद्देश्य नियमित पठन पाठन लगायत सञ्चार सम्बन्धी प्राज्ञिक गतिविधि पाठक, दर्शक र श्रोतालाई एकअर्कासँग नजिक ल्याउनु रहेको पनि उनले बताए। सम्मेलनमा नेपाल र दक्षिण एसियाली मुलुकहरू भारत, बंगलादेश र श्रीलङ्काका सञ्चारविदहरू सहभागी छन्। अब हाँस्छ अमेरिका सिजन 2, अब गाउँछ अमेरिका र अब सुन्छ अमेरिका कार्यक्रमको घोषणा गरिएको छ। आइतबार पत्रकार सम्मेलन गर्दै कार्यक्रमको घोषणा गरिएको हो। फ्लाइ नेपालको आयोजनामा हुने कार्यक्रम अब सुन्छ अमेरिकामा प्रदीप रोदन र सग्रेस पोखरेलले प्रस्तुति दिनेछन्। यसैगरी अब हाँस्छ अमेरिकामा कमेडी दरबारको टिम विक्की अग्रवाल, सुजिता श्रेष्ठ, मिस पबी, पवन खतिवडा म्याकुरी, विकास अर्याल र सुन्दर खनालको प्रस्तुति रहनेछ। साथै अब गाउँछ अमेरिकामा बद्री पङ्गेनी, एलिना चौहान, कला लम्साल र प्रताप दासको प्रस्तुति रहनेछ। यो कार्यक्रम 2025 मा अमेरिकामा आयोजना हुनेछ। साताको पहिलो कारोबार दिन आइतबार शेयर बजार 13.53 अङ्क अर्थात् 0.53 प्रतिशतले घटेको छ। बजार 2583.29 बिन्दुमा रोकिएको छ। आइतबार कुल 319 धितोपत्रको 57,863 वटा कारोबार भएको छ। यस दिन 91,80,718 किता सेयर किनबेच हुँदा 4 अर्ब 51 करोड 83 लाख 85 हजार 107 रुपियाँ बराबर कारोबार भएको छ। आइतबार जलविद्युत उत्पादन तथा प्रशोधन बाहेक सबै उपसमूहको मूल्य घटेको छ। सबैभन्दा धेरै 2.05% विकास बैंक उपसमूहका लगानीकर्ताले गुमाएका छन्। लगानी उपसमूहका लगानीकर्ताले 1.18% बराबर घाटा बेहोरेका छन्। घटेको बजारमा पनि आइतबार चारवटा धितोपत्रको मूल्यमा भने सकारात्मक सर्किट लागेको छ। सपोर्ट माइक्रोफाइनान्स वित्तीय संस्था, बाराही हाइड्रोपावर र न्यादी हाइड्रोपावरको मूल्य 10 प्रतिशतले बढेको छ। सुपरमादी हाइड्रोको 9.99 र पिपुल्स पावरको मूल्य 9.71 प्रतिशतले बढेको छ। आइतबार सप्तकोशी विकास बैंकको मूल्य सबैभन्दा धेरै 6.40 प्रतिशतले घटेको छ। मायाखोला हाइड्रोको 6.12, गरिमा विकास बैंक 4.52 र नारायणी विकास बैंकको सेयर मूल्य 4.38 प्रतिशतले घटेको छ। आइतबार रिभर फल्स पावर कम्पनीको सबैभन्दा धेरै 22 करोड 3 लाख रुपियाँ बराबरको कारोबार भएको छ। टर्कीको दक्षिण पश्चिमी भागमा रहेको एक अस्पतालमा आइतबार हेलिकप्टर दुर्घटना हुँदा 4 जनाको मृत्यु भएको प्रान्तीय गभर्नरले बताएका छन्। मुगला प्रान्तका गभर्नर इद्रिस अकबिएकले भने उडान भर्ने क्रममा अस्पतालको चौथो तल्लामा ठोकिएर हेलिकप्टर भूमिमा खसेको र दुर्घटनामा 2 पाइलट, एक चिकित्सक र एक कर्मचारीको मृत्यु भएको छ। बाक्लो हुस्सु लागेको थियो। अकबिएकले भने अधिकारीहरूले दुर्घटनाको कारणबारे अनुसन्धान गरिरहेका छन्। एनटिभी टेलिभिजन च्यानलले प्रसारण गरेको तस्बिरमा देखाइए झैँ मुगलाको अस्पतालको छतबाट उडान गरी अन्टाल्या सहरतर्फ जाँदै गरेको हेलिकप्टर उडानका लागि उपयुक्त भिजिबिलिटीको कारण दुर्घटना भएको देखिन्छ। टर्कीका सञ्चार माध्यमका अनुसार हेलिकप्टर उडेको केही मिनटपछि कुहिरोमा डुबेको र त्यसपछि अस्पतालको छेउमा रहेको खाली खेतमा खसेको थियो। टर्कीको दक्षिण पश्चिमी स्पार्टा प्रान्तमा सेनाको प्रशिक्षण अभ्यासका क्रममा दुई हेलिकप्टर एक आपसमा ठोकिँदा 6 सैनिकको मृत्यु भएको 2 साता नबित्दै उक्त दुर्घटना भएको हो। त्यतिबेला रक्षा मन्त्रालयले हेलिकप्टर दुर्घटनाको कारण खुलाएको थिएन। रुसले पूर्वी युक्रेनका थप 2 गाउँ कब्जामा लिएको दावी गरेको छ। रुसी रक्षा मन्त्रालयले निकालेको विज्ञप्तिमा रुसी सेनाले उत्तर पूर्वी खार्किभ क्षेत्रको लोजोबा र युक्रेनको क्रास्नोय गाउँलाई कब्जा गरेको उल्लेख छ। क्रास्नोय कुराखोभको संसाधन क्षेत्रको नजिकमा रहेको छ। रुसले खार्किभको सबैजसो भागलाई घेरेको छ। यो सम्पूर्ण डोनेट्स्क क्षेत्र कब्जा गर्ने मस्को प्रयासका लागि प्रमुख उपलब्धि हुनेछ। आउँदो जनवरीमा अमेरिकाका नवनिर्वाचित राष्ट्रपति डोनाल्ड ट्रम्प सत्तामा आउनु अघि नै रुसले पूर्वी युक्रेनमा आफ्नो प्रगति तीव्र बनाएको छ। रिपब्लिकन पार्टीले युद्धविराम वा शान्ति सम्झौताका लागि कुनै निर्णायक शर्त प्रस्ताव नगरी झण्डै 3 वर्षदेखि चलिरहेको द्वन्द्वको शीघ्र अन्त्य गर्ने बताएको छ। रुसी सेनाले यस वर्ष 190 भन्दा बढी युक्रेनी बस्तीहरू कब्जा गरेको दावी गरेको छ। युक्रेनले जनशक्ति र गोला बारुदको अभावका बीच आफ्नो गुमेको भूभाग फिर्ता लिने कठिन यात्राको सामना गरिरहेको छ। रुसको कुर्स्क क्षेत्रको रिल्स्क सहरमा युक्रेनी क्षेप्यास्त्र आक्रमणमा परी 6 जनाको मृत्यु भएको छ। साथै 10 जना घाइते भएको कुर्स्क क्षेत्रका कार्यवाहक गभर्नर अलेक्जेन्डर खिन्स्टाइनले बताए। यसअघि शुक्रबार युक्रेनले रिल्स्क सहरमा ठूलो मात्रामा मिसाइल आक्रमण गरेको थियो। उद्धारकर्ताहरू, अग्नि नियन्त्रकहरू र आपतकालीन सेवाहरू घटनास्थलमा काम गरिरहेका छन्। अमेरिकी लडाकु विमान लाल सागरमा दुर्घटनाग्रस्त भएको छ। लडाकु विमानलाई आफ्नै गोली लागेको अमेरिकी सेनालाई उद्धृत गर्दै बीबीसीले जनाएको छ, जसलाई फ्रेन्डली फायर भनिन्छ। अमेरिकाले हुथी विद्रोहीद्वारा सञ्चालित यमनको राजधानी सानामा मिसाइल भण्डारण स्थल र कमान्ड सुविधाहरूमा श्रृङ्खलाबद्ध रूपमा हवाई आक्रमण गरेपछि यो घटना भएको हो। अमेरिकी सेनाको केन्द्रीय कमान्डका अनुसार अमेरिकी नौसेनाको लडाकु विमान FA-18 होर्नेटमा रहेका दुवै चालक दलका सदस्यलाई सुरक्षित बाहिर निकालिएको खबरमा उल्लेख छ। अमेरिकी लडाकु विमानहरूले लाल सागरमा हुथी विद्रोहीको धेरै ड्रोन र एन्टिसिप क्रुज मिसाइललाई पनि खसालेको बीबीसीले जनाएको छ। हुथी विद्रोहीले इजरायलको तेल अभिभमा गरेको आक्रमणपछि अमेरिकाले यो हमला गरेको हो। हुथी इरान समर्थित विद्रोही समूह हो, जसले यमनको उत्तर पश्चिमलाई आफ्नो नियन्त्रणमा लिएको छ। अब पालो खेलखबरको। अन्डर 19 महिला एसिया कपको उपाधि भारतले जितेको छ। आइतबार बिहान भएको फाइनलमा बंगलादेशलाई 41 रनले पराजित गर्दै भारतले उपाधि जितेको हो। मलेसियाको बायुमास ओभलमा टस हारेर पहिले ब्याटिङ गरेको भारतले निर्धारित 20 ओभरमा 7 विकेट गुमाएर 117 रन बनाएको थियो। भारतका लागि ओपनर गङ्गोदी त्रिष्टाले अर्धशतकीय पाली खेलिन्। उनले 47 बलको सामना गर्दै 52 रन बनाइन्। यस्तै मिथिला विनोदले 17 बनाइन्। बंगलादेशकी फर्जमा एस्मिनले 4 विकेट लिइन्। 118 रनको विजय लक्ष्यसहित मैदानमा उत्रिएको बंगलादेशले 18.3 ओभरमा सबै विकेट गुमाएर 76 रन मात्र बनाउन सक्यो। बंगलादेशका लागिज युरिया फेर्डोर्सले 22 तथा फायोमिदा चोयाले 18 रन बनाउनु बाहेक अन्य कुनै ब्याट्सम्यानले दोहोरो अङ्क जोड्न सकेनन्। भारतकी आयुषी शुक्लाले 3 तथा परुणिका शुक्ला र सोनम यादवले समान 2-2 विकेट लिए। पहिलो पटक एसिया कपमा सहभागी भएको नेपाल भने तेस्रो भएको छ। 19 वर्ष मुनिको मैत्रीपूर्ण फुटबलमा नेपाल र भुटान बीचको खेल बराबरीमा सकिएको छ। नेपालले सुरुवाती अग्रता जोगाउन नसक्दा खेल 1-1 गोलको बराबरीमा टुङ्गिएको हो। आइतबार त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा भएको खेलमा नेपालले पहिलो गोल गरेर सुरुवाती अग्रता बनाए पनि त्यसलाई कायम राख्न सकेन। खेलको 48औं मिनेटमा सुशीला केसीले गोल गर्दै नेपाललाई अग्रता दिलाएकी थिइन्, तर अन्तिम 10 मिनेट सम्हालिन नसक्दा नेपालले अग्रता जोगाउन सकेन। नेपालकी सुशीला केसीले गोल गर्दा भुटानकी फुन्सो छोदेनले बराबरी गोल फर्काइन्। खेलको 80औं मिनेटमा भुटानकी छोदेनले गोल गर्दै पाहुना टिमलाई खेलमा फर्काइन्। यसपछि दुवै टोलीले कुनै गोल गर्न सकेनन् र खेल 1-1 को बराबरीमा टुङ्गियो। एसीसी महिला अन्डर 19 एसिया कप अन्तर्गत सुपर फोरबाटै बाहिरिएको नेपाली टोली आइतबार स्वदेश फर्किएको छ। शुक्रबार भएको सुपर फोरको आफ्नो दोस्रो तथा अन्तिम खेलमा बंगलादेशसँग 9 विकेटले पराजित भएसँगै अन्डर 19 महिला क्रिकेट टोली स्वदेश फर्किएको हो। स्वदेश फर्किएको नेपाली टोली आइतबार अपराह्न काठमाडौँ आइपुगेको हो। काठमाडौँ आइपुगेसँगै त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा सञ्चारकर्मीहरूसँग कुरा गर्दै प्रशिक्षक महेश प्रसाद रिजालले महिला अन्डर 19 क्रिकेट टोलीले राम्रो प्रदर्शन गरेको बताए। उनले आगामी दिनमा यो टोलीले अहिलेको भन्दा राम्रो प्रदर्शन गरेर नेपाललाई जिनाउने आशा व्यक्त गरे। एसिया कपमा नेपाल समूह बी को उपविजेता तथा बंगलादेशले समूह ए को विजेताको रूपमा सुपर फोरको यात्रा तय गरेको थियो। नेपालले समूह बी को उपविजेता र बंगलादेशले समूह ए को विजेताको रूपमा सुपर फोरमा स्थान बनाएका थिए। समूह चरणमा पाकिस्तानलाई 6 विकेटले पराजित गरेको नेपालले भारतसँग वर्षाका कारण अङ्क बाँडेको थियो। सुपर फोरको पहिलो खेल वर्षाका कारण रद्द भएपछि नेपालले श्रीलङ्कासँग अङ्क बाँड्नु परेको थियो।
नेपाल क्रिकेट संघ क्यानका अध्यक्ष चतुरबहादुर चन्दले भौतिक संरचनाको अभावमा सोचे अनुरूप खेल र खेलाडीको विकास हुन नसकेको बताएका छन्। आइतबार रिपोर्टर्स क्लब नेपालमा आयोजित साक्षात्कार कार्यक्रमलाई सम्बोधन गर्दै उनले क्रिकेटका लागि टियु मैदानको पूर्वाधारले मात्रै नधान्ने र अन्य पूर्वाधारको विकास कछुवाको गतिमा भइरहेको बताए। उनले मूलपानी, गौतम बुद्ध लगायतका राष्ट्रिय गौरवको आयोजनाको काम कछुवाको गतिमा भइरहेको उनको भनाइ छ। सुरुवाती चर्चा जस्तै पूर्वाधार टियु मैदानको पूर्वाधारले पुगेन। मूलपानी कछुवाको गतिमा भयो, गौतम बुद्ध भएन। सुदूरपश्चिम र मधेसमा त गतिलो चौर पनि छैन, उनले भने। नेपाल प्रिमियर लिग एनपीएलको व्यवस्थापकको रूपमा क्यान सफल भएको उनको दावी छ। क्रिकेटको विकासमा नेपाल सरकार र सम्बन्धित निकायको योगदान एकदमै कम रहेको उनले बताएका छन्। अब पालो आजको हेल्थ टिप्सको। आजको हेल्थ टिप्समा हामीले जाडोमा छालाको समस्या र स्याहार गर्ने तरिकाको विषयमा चिकित्सकहरूको सुझाव लिएर उपस्थित भएका छौँ। पुस लागेसँगै जाडो अत्याधिक बढिसकेको छ। यस याममा जाडोबाट जोगिन र छालाको स्याहार गर्न बढी सतर्कता आवश्यक हुन्छ। विज्ञहरूका अनुसार जाडोमा टाउकोदेखि पैतालासम्मका सबै अङ्ग चिसोबाट प्रभावित हुन पुग्छन्। त्यसैले आवश्यक सतर्कता नअपनाए समस्या हुन सक्छ। निजामती अस्पतालका छाला तथा यौनरोग विशेषज्ञ डाक्टर प्रज्वल पुडासैनीका अनुसार जाडो मौसममा हावामा आर्द्रता ह्युमिडिटी कम हुने भएकाले छाला बढी सुक्खा हुन्छ। हत्केला तथा पैतालामा तेल निकाल्ने ग्रन्थि सिबेसियस ग्ल्यान्ड एकदम कम हुन्छ। त्यसैले छालामा ओस मोइस्चर प्रदान गर्ने चिल्लो कम हुँदा छाला सुक्खा हुन्छ, उनले भने। जाडो महिनामा विशेष गरी सुक्खा हावाको प्रभावले कपाल सुक्खा हुने, टुट्ने र चाया पनि अत्याधिक पर्ने डाक्टर पुडासैनीको भनाइ छ। उनी भन्छन्, शरीरको प्राकृतिक तेल कम भएर सुक्खापना आउने, जेरोटिक एक्जिमाले छाला सुनिने, चिलाउने, पोल्ने, पानी फोका आउने, बिमिरा आउने, पाक्ने लगायतका समस्या आउन सक्छन्। एटोपिक एक्जिमा हुन सक्छ, जसले छालामा एलर्जी गराउने हुन्छ। हातखुट्टाका औँला चिलाउने, सुनिने समस्या, चिलबिलेन्स पनि बढी देखिन्छ। जाडोमा एलर्जीको समस्या पनि बढी देखिने चिकित्सकहरू बताउँछन्। एलर्जी बढ्नुको मुख्य कारण जाडोमा छाला फुट्ने र संक्रमण हुनु हो। डाक्टर पुडासैनीले भने, जाडोमा बढी देखिने सोरायसिस पनि हो, जसलाई कत्ले रोग पनि भनिन्छ। कोहिना, ढाड, घुँडा, कपालमा फुरफुर फुस्रो खालको छालाको पत्र कत्ला निस्कने हुन्छ। जाडोमा डन्डीफोर पनि बढ्छ। छाला सुक्खा भएर प्राकृतिक रूपमा तेल निकाल्ने ग्रन्थि सिबेसियस ग्ल्यान्ड झन सक्रिय हुन्छ, जसले गर्दा डन्डीफोर आउँछ। वीर अस्पतालकी छाला तथा यौन रोग विशेषज्ञ प्राध्यापक डाक्टर अनुपमा कार्की जाडो मौसममा बहिरङ्ग सेवा ओपिडीमा धेरैजसो छाला सुक्खा हुने, एलर्जी हुने, छाला खस्रो हुने, फुट्ने लगायतका समस्या लिएर आउने गरेको बताउँछिन्। जाडोमा सरसफाइको कमीले छालाको समस्या बढ्ने उनको भनाइ छ। प्राय मान्छे जाडोमा कम नुहाउँछन्, लुगा फेर्न अल्छी गर्छन्, समय समयमा सिरक डसना घाममा सुकाउँदैनन्, त्यसैले लुतोको समस्या लिएर आउने बिरामी पनि छन्, उनी भन्छन्। जाडोमा छालाको बाथको समस्याका साथै कसैलाई घामको एलर्जी, फोटोडर्माटाइटिस हुन सक्ने डाक्टर कार्कीले बताइन्। जाडोमा कपडाले नढाकिएको छालाको भाग, हात, खुट्टा, नाकको टुप्पा, कानको छालामा रगत प्रवाह गर्ने नसा खुम्चिएर दुख्ने, सुनिने समस्या समेत आउन सक्छ। जाडोमा रोजासियाले रातोपना, फोका आउने, चिलाउने, पोल्ने समस्या पनि देखिन सक्छन्, उनले भनिन्। जाडोमा छालाको स्याहार गर्न बेला बेलामा मोइस्चराइजर लगाउनु नै सबैभन्दा राम्रो उपाय रहेको डाक्टर पुडासैनीको सुझाव छ। चिसोमा जाँदा सकेसम्म अनुहार छोप्ने, बाइक चलाउँदा भाइजर लगाउने, मास्क, क्याप, पन्जा, मोजा लगाउने गर्नुपर्छ। नुहाउँदा मनतातो पानीमा नुहाउनुपर्छ। नुहाइसकेपछि अलिअलि भिजेको छालामा नरिवलको तेल, जैतुनको तेल वा भ्यासलिन जे उपलब्ध छ त्यो लगाउनु उपयुक्त हुन्छ। नियमित व्यायाम तथा पौष्टिक आहारले पनि छाला स्वस्थ राख्न मद्दत पुर्याउँछ, उनले सुझाए। डाक्टर कार्की छाला राम्रो बनाउन पानी तथा फलफूल प्रशस्त खानुपर्ने बताउँछन्। अधिकांशले जाडोमा पानी कम पिउनाले पछि छाला सुक्खा हुने र खुम्चिने हुन सक्ने बताउँदै उनी भन्छन्, पानी प्रशस्त पिउनुपर्छ। कडा खालको सुक्खा बनाउने फेसवास, ह्यान्डवास प्रयोग गर्नु हुँदैन। सन ब्लक क्रिम तथा मोइस्चराइजर अनिवार्य लगाउने गर्नुपर्छ। धेरै तातो पानीको प्रयोग गर्नु हुँदैन, यसले थप छाला सुक्खा बनाउँछ। छाला सम्बन्धी केही समस्या आए छाला रोग विशेषज्ञसँग सल्लाह लिनुपर्छ। यो थियो आजको हेल्थ टिप्स अन्तर्गत जाडो मौसममा छालाको समस्या र स्याहार गर्ने तरिकाको विषयमा चिकित्सकहरूको सुझाव सम्बन्धी विशेष जानकारी। हवस् त दर्शक महानुभाव, आजका मुख्य समाचार अहिलेलाई यति नै। हामीले प्रस्तुत गरेका यी समाचारप्रति तपाईँको धारणा के छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको गाउँ, ठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। हाम्रो च्यानल अहिलेसम्म सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गर्नुहोला अनि नजिकै आउने बेल आइकनमा क्लिक गर्नुहोला। समाचारपार्टी.कमको न्युज बुलेटिन नेपाली समयअनुसार आज साँझ 6 बजे लिएर फेरि हामी उपस्थित हुनेछौँ। पल पलको न्युज अपडेटको लागि समाचारपार्टी.कम हेर्दै गर्नुहोस्। नमस्कार।